नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने, जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट जेएनसरको आधिकारिक युट्युब च्यानल जेएनसर कोरियनमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न फरक फरक टपिकमा उपस्थित हुने क्रममा आज शुक्रबार भएको फिजिकल इक्जाम सेट 108 को डिस्क्राइबलाई लिएर फेरि पनि उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामी सँगसँगै अगाडि बढ्नुहोला भन्दै आजको सेट 108 को डिस्क्राइबलाई अगाडि बढाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँनिर चाहिँ हामी आज सेट 108 मा चाहिँ पुगिसकेका छौँ। नयाँ च्याप्टर अनुसारको चाहिँ हाम्रो नयाँ परिमार्जित कोर्स अनुसारका विभिन्न क्वेसनहरूलाई राख्ने क्रममा हामीले यही नयाँ ढाँचाबाट नै क्वेसनहरू चाहिँ निर्माण गरिरहेका छौँ। सुरुमा चाहिँ थाउम नेउङवा ख्वानगे इन्नन खुरिमुल खोरुसिप्सियो भनेको छ। यो तलको विषयसँग चाहिँ सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ यो हामीलाई एउटा दिएको छ, यो एउटा वाक्य दिएको छ भने यो वाक्यसँग चाहिँ चारवटा सम्बन्ध भएका कुरा छन्। त्यो चारवटा मध्ये चाहिँ एउटा चाहिँ के हो त एन्सर हुन्छ। भनेपछि यहाँनिर छोगुम सिंह वयो भनेको छ। यो सिंगप्ता भनेको चाहिँ पहिला सिंगप्ता भनेको चाहिँ के हो त, सिंगप्ता भनेको अमिलो हुनु है। यो सिंगप्ता भनेको अलिनो हुनु भन्छ है। अलिनो हुनु, अलिनो हुनु भनेको चाहिँ जस्तो हाम्रो नुन नलाग्नु है। सिंगप्ता भनेको चाहिँ नुन कम हुनु भन्छ। चादा भनेको, यसको चादा भनेको के हो त, चर्को हुनु। चादा भनेको चाहिँ नुन धेरै हुनु, यसलाई भन्छ चर्को हुनु होइन। अनि अलिनो हुनु भनेको कस्तो त भन्दा नुन चाहिँ नहुनु के, त्यसमा नुन छैन भन्ने खालको हुनु। जो चाहिँ नुनलाई चाहिँ सोगुम भन्छ। सोगुमी अप्सुल तेनन सिंहवयो मासी मासी अत्तेयो, स्वाद कस्तो हुन्छ भन्दा मासी सिंहवयो भन्ने कुरा हुन्छ। सोगुम सिंहवयो अलिकति के छ त अलिनो छ भन्ने कुरा, यहाँ नुन छैन भनेको छ। एन्सर चाहिँ कति हुन्छ त 1 नम्बरको। 2 नम्बरमा चाहिँ यहाँनिरको यो याक हो, यो के हो त औषधि हो। औषधि कस्तो छ भनेर चाहिँ यो यस्तो मुख होइन, यसको मुख हेरेर चाहिँ के हुन्छ त यो सुदा, सुदा भनेको तितो हुनु भन्छ। यो औषधि चाहिँ तितो छ भन्ने कुरा चाहिँ है, यो सुदा भनेको तितो हुनु। अनि यसले चाहिँ के छ त यहाँ यो अमिलो खालको छ। अमिलो हुनु भनेको चाहिँ सिधा भन्छ। सिधा भनेको के हो त अमिलो हुनु भन्छ। सिधा भनेको अमिलो हुनु। र त्यसै गरी यहाँनिर यो ठिक छ भन्ने खालको चाहिँ यो के हो त उम्सिकी मासी सुन्निदा, मासित्ता भनेको के हो त मिठो हुनु भन्ने कुरा हो। यसरी चाहिँ हामीले यो चित्रबाट पनि हेरेर बुझ्न सक्छौँ। मासित्ता भनेको चाहिँ मिठो हुनु भन्छ। छोगुम सिंह भयो अलिकति अलिनो छ भन्ने कुरा चाहिँ हाम्रो एन्सर 1 नम्बरको एन्सर हुन जान्छ। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ छुल थोइगुन सिगान भनेको छ। छुलगुन आधा भनेको चाहिँ प्रस्थान गर्नु, ध्यान दिनुपर्छ। छुलगुन आधा, यो छुल भनेको चाहिँ बाहिर, छुलगुन आधा भनेको चाहिँ काममा प्रस्थान गर्ने कुरालाई चाहिँ अथवा यो ड्युटीमा प्रस्थान गर्ने कुरालाई चाहिँ ड्युटीमा प्रस्थान गर्नु भन्छ है। यो ड्युटीमा प्रस्थान गर्नु भनेको चाहिँ छुलगुन आधा हो। अनि थोइगुन आधा भनेको चाहिँ के हो त ड्युटीबाट फर्किनु है। ड्युटीबाट चाहिँ के हो त फर्किने कुरा, ड्युटीबाट छुट्नु भन्छ, त्यसलाई चाहिँ थोइगुन आधा भन्छ। त यी दुइटैबाट चाहिँ छुल थोइगुन भनेको चाहिँ यो पहिलो कुरा चाहिँ के हो त भन्दा यो चाहिँ छुलगुन आधा हो, ड्युटीमा प्रस्थान गर्ने कुरा। यो चाहिँ थोइगुन आधा हो, ड्युटीबाट छुट्ने कुरा। र यी दुइटैलाई मिलाएर चाहिँ के हो त यसलाई भन्छ छुल थोइगुन सिगान भनेर है। छुल थोइगुन सिगान भनेको के हो त समय हो भनेर भन्छ। छुल थोइगुन सिगान इम्निदा भनेको चाहिँ कति हो त एन्सर चाहिँ हाम्रो 3 नम्बरको हुन जान्छ। र 4 नम्बरमा चाहिँ यो छागा माखिदा भन्छ है। फेरि छा भनेको चाहिँ के हो त गाडी, छागा माखिदा भनेको चाहिँ गाडी जाम हुनु भन्छ। यो गाडी जाम भएको कुरालाई 4 नम्बरको चित्रले देखाउँछ। पहिलो चाहिँ चित्र भनेको छुलगुन आधा हो भने दोस्रो चाहिँ हाम्रो थोइगुन आधा र तेस्रो भनेको छुल थोइगुन आधा भनेको ड्युटीमा जाने प्लस ड्युटीबाट चाहिँ आउने समयलाई चाहिँ छुल थोइगुन सिगान भनेर भन्छ। ओके, अब चाहिँ हामी 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ थाउमजुङ, थाउमजुङ भनेको तलको मध्ये 3 नम्बरमा थाउमजुङ मिछुल छिन फुबुनी मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो भनेको छ।
तलको मध्ये चाहिँ अन्डरलाइन गरेको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। तल अन्डरलाइन गरिएको छ, त्यो अन्डरलाइन गरेको भागलाई चाहिँ मिल्ने कुरा हुन पर्यो। इमेइरुल सुउल्लेयो भन्छ। यो सुदा भनेको चाहिँ लेख्नुबाट सुल्लेयो हुनुपर्थ्यो नि है, यहाँनिर चाहिँ सुल्लेयो हुनुपर्थ्यो, यो भए ठिक हुन्थ्यो, तर यो चाहिँ के हो त रङ छ, यो चाहिँ भएन। खाच्छी उमागुल थुदुल्लेयो, थुत्ता भनेको चाहिँ सुन्नु, जसमा चाहिँ यो द अपवाद चाहिँ हट्छ, माथि लगत्तै चाहिँ के हो त लगत्तै हाम्रो कन्सोनेन्टबाट इन्डिङ सरी हाम्रो अ आ य हे व भोवेलबाट सुरु भएका ग्रामरहरू जोड्ने बेलामा चाहिँ दलाई हटाएर चाहिँ के हो त दलाई हटाएर यसमा चाहिँ र थप्नुपर्छ, यसमा थुरुल्लेयो हुनुपर्थ्यो। थुरुल्लेयो भनेको सङ्गीत सुन्नेछु भन्ने कुरा हुनुपर्थ्यो। आछेमे मोल मगुल्लेयो, यसमा चाहिँ क्वेसन मार्क छुटेको छ है। यसमा चाहिँ यो चाहिँ आछेमे भनेको बिहानमा, मोल भनेको के, मगुल्लेयो, आछेमे मोल मगुल्लेयो बिहानमा चाहिँ के खानु हुने हो भनेर चाहिँ भन्न मिल्छ। मक्ताबाट मगुल्लेयो भन्न चाहिँ मिल्यो। त अधिएस मान्दुरुल्लेयो भन्छ, यो रलाई चाहिँ के हो त भन्दा हटाउनुपर्छ र लल्लेयो प्लस गर्नुपर्छ। यति बेला मान्दुल्दाबाट चाहिँ हामीले मान्दुल्लेयो हुनुपर्थ्यो, मान्दुल्लेयो भनेको चाहिँ बनाउनु हुनेछ भनेर यसरी चाहिँ प्रश्न अथवा जवाब दिन सकिन्छ। यो यसको राइट एन्सर भनेको चाहिँ कति हुन्छ त 3 नम्बर हुन्छ। आछिमे मो मगुल्लेयो, बिहानमा चाहिँ के खानु हुने हो भनेर चाहिँ सोधेको छ, बिहानमा चाहिँ के खाने हो भनेर सोधेको छ। यो भनेको चाहिँ लल्लेयो उल्लेयो भनेको दोस्रो पर्सनको बारेमा मनसाय बुझ्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो भने फर्स्ट पर्सनमा चाहिँ के राख्छ त त्यसले आफ्ना इच्छा तथा योजनाहरूलाई चाहिँ राख्छ। ल 4 नम्बरमा चाहिँ थाउम थानवा फान्दे मारुन मौसमनिका भनेको छ। तलको शब्दसँग चाहिँ विपरीतार्थी शब्द भएको कुरा चाहिँ छान्नुहोस् भनेको छ। विपरीतार्थी शब्द छान्नु छ। हामीलाई पहिला हेरौँ त थोइगुन आधा भनेको चाहिँ ड्युटीबाट छुट्नु है। थोइगुन आधा भनेको ड्युटीबाट छुट्नु। ड्युटीबाट छुट्नुका लागि चाहिँ के हुनु पर्यो त भन्दा छुलगुन आधा हुनु पर्यो है। यस्तो यहाँ चाहिँ के हो त छुलगुन आधा भनेको ड्युटीमा चाहिँ जानु भन्छ है। ड्युटीमा जानु, ड्युटीमा जानु भन्नु र ड्युटीबाट छुट्नु भन्नु आपसमा चाहिँ के छ त यो फान्देमाल यहीँ छ है, यहाँ फान्देमाल छ, यो विपरीतार्थी कुरा छ। त यहाँनिर चाहिँ थोइजी खादा भन्छ। थोइजी खादा भनेको अवकाश पाउनु अथवा यसलाई चाहिँ के हो त अवकाश लिनु, राजीनामा दिनु भन्ने कुरा कि है, यसलाई चाहिँ राजीनामा दिनु। थोइसा खादा थोइजी खादा भनेको चाहिँ अवकाश लिनु भन्ने कुरा हुन्छ। त तपाईँको छुय फादा भनेको के हो त छुय फादा भनेको रोजगारी गर्नु भन्छ, रोजगारी गर्नु। छुय फादा भनेको रोजगारी गर्नु। छुय फादाको अर्को भनेको चाहिँ छुइजी खादा भन्ने हुन्छ। यो चाहिँ हेर्नु त, यो भनेको छुइजी खादा, छुइजी खादा भनेको पनि के हो त रोजगारी गर्नु। त्यो छुइजी खादा र छुय फादा दुइटै चाहिँ रोजगारी गर्नु हो भने अब यहाँ छुइजी खादा भनेको के हो त रोजगारी गर्नु। रोजगारी गर्नुको विपरीतार्थी के हुन्छ त रोजगारी गर्नुको चाहिँ ड्युटीबाट छुट्नु भन्ने त हुँदैन। फेरि रोजगारी गर्नुको ड्युटीबाट छुट्नु होइन, रोजगारी गर्नुको रोजगारी गर्नु त त्यो त आपसमा चाहिँ के हो त फिसुद्वाल भयो, यो चाहिँ खान्दै भएन। अनि ड्युटीमा प्रस्थान गर्नु भन्ने कुरा पनि हुँदैन। अनि रोजगारी गर्नुको विपरीतार्थी कुरा के हुन्छ त भन्दा रोजगारी गर्नुको अवकाश लिनु भन्ने हुन्छ, जुन चाहिँ 3 नम्बरको एन्सर हुन्छ। थोइजी खादा भनेको अवकाश लिनु, यो चाहिँ रोजगारी गर्नु। सुरुमा छोइजिक भनेको चाहिँ रोजगारी गर्नु, थोइजिक भनेको चाहिँ अवकाश लिनु भनेर भन्छ। ल 5 देखि 8 नम्बरमा चाहिँ हामी फिनखान हेरौँ। फिनखाने थुरखाल खाजाङ आल्माजुन घसुल खोरुसिप्सियो भनेको छ। यो खाली ठाउँमा चाहिँ अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। हेरौँ के भनेको छ त खाली ठाउँमा मिल्ने कुरालाई। पहिला 5 नम्बरमा हेरौँ। खरुनिका भनेको चाहिँ हिँडेकोले, खत्ताबाट खरुनिका भनेको चाहिँ के हो त हिँडेकोले भन्छ। यो आएको भनेको चाहिँ खत्ताबाट हो। खत्ता भनेको चाहिँ हिँड्नु, खत्ताको द हटाएर चाहिँ र थपेको, खत्ताबाट चाहिँ खरुनिका। खरुमेन भनेको के हो त हिँड्यो भने भन्छ है, खरुमेन हिँड्यो भने। अब यो हिँड्ने कुरा भयो। ओरुनिका भनेको चाहिँ चढ्नु भन्छ है, चढेकोले। ओरुनिका भनेको के हो त चढेकोले, र ओरुमेन भनेको चढ्यो भने। पहिला त यहाँ फिनखानभन्दा अगाडिको कुरा हेर्न पर्यो हामीले। फिनखानभन्दा अगाडि चाहिँ के छ त ठ्याक्कै त्यही कुरा चाहिँ हेर्न पर्यो। जस्तै हामीलाई खिबुनी आज छुवा सुन्निदा भनेको छ, मुड चाहिँ ज्यादै राम्रो भएको थियो भनेको छ।
यो साने भनेको छ, साने भनेको के हो त? पहाडमा। त्यो साने खत्ता हुन्छ कि साने ओरुदा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। पहाडमा चढ्नु हुन्छ कि पहाडमा हिँड्नु भन्ने कुरा हुन्छ त? सुरुमा चाहिँ पहाडमा चढ्नु भन्ने हुन्छ। त त्योभन्दा पहिले हामी यहाँनिरबाट हेरौँ। ओरेनमाने छिङ्गुवा खाचे, ओरेनमान भनेको चाहिँ लामो समय भन्छ। ओरेनमाने भनेको चाहिँ लामो समयमा, छिङ्गुवा खाची भनेको साथी सँगसँगै, लामो समयमा चाहिँ साथी सँगसँगै अनि के गरेको थिएँ त? थुङसानुल हेसुम्निदा भनेको चाहिँ ट्रेकिङ गरेको थिएँ रे। लामो समयमा साथी सँगसँगै ट्रेकिङ गरेको थिएँ अथवा ट्रेकिङ गरेँ भनेर भन्छ। मालगुन खोङ्गिरुल मासी मेन्स, मालगुन भनेको चाहिँ सफा, मालगुन खोङ्गी भनेको चाहिँ हावा, मासी मेन्स भनेको पिउँदै, मालगुन खोङ्गिरुल मासी मेन्स सफा हावा पिउँदै। साने भनेको चाहिँ पहाडमा भन्छ है। अब पहाडमा चाहिँ के गर्यो त? पहाडमा खादा, यो खत्ता हो कि अनि ओरुदा हो भन्ने कुरामा चाहिँ पहाडमा हिँड्नु भन्ने चाहिँ अर्थ हुँदैन कि पहाडमा चढ्नु भन्ने हो कि। पहाडमा चढ्नु त पहाडमा हिँडेकोले र चढ्यो भने हिँड्यो भने भन्ने हुँदैन। यसमा 1 र 3 नम्बर अप्सन चाहिँ कट्छ भने ओरुदाबाट चाहिँ ओरुनिका हो कि ओरुमेन हो भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ त्यो बुझौँ। त तपाईँलाई यहाँनिर यसो ख्याल गर्नु, मेनुमेन आइसक्यो भने पछाडि चाहिँ के हो त एउटा फ्युचरको कुनै पनि सम्भावित रिजल्टलाई देखाउँछ भन्छ। त्यो सम्भावित रिजल्ट चाहिँ के हुनसक्छ त? फ्युचर टेन्समा हुनसक्छ होइन, त्यसै गरी चाहिँ हामीलाई प्रेजेन्ट टेन्समा हुनसक्छ भन्ने कुरा छ। तर मेनुमेन लागिसक्यो भने पछाडि पास्ट टेन्स भन्ने आउँदैन। कि यहाँनिर चाहिँ के भनेको छ त? खिबुनी आजु छुवा सुम्निदा भनेको छ। मुड चाहिँ के हो त? ज्यादै राम्रो भएको थियो रे। मुड ज्यादै ज्यादै राम्रो भएको थियो, मुड चाहिँ ज्यादै राम्रो थियो भनेर भन्छ। अब मुड ज्यादै राम्रो थियो यसो गर्यो भने मुड ज्यादै राम्रो थियो भन्न चाहिँ मिल्दैन। कि तपाईँलाई चाहिँ केही कुरा चाहिँ फ्युचरमा यो गर्यो भने यसो भयो भन्न चाहिँ मिल्दैन, कि पहिले नै रिजल्ट ल्याउन चाहिँ मिल्दैन। कि यहाँ रिजल्ट चाहिँ आइसकेको छ, सम्भावित रिजल्ट हुनेवाला हो नि त। त्यो निक्का उनिकामा चाहिँ के हुन्छ त भन्दा अगाडिको वाक्यमा चाहिँ कारण हुन्छ र पछाडिको वाक्यमा चाहिँ के हो त रिजल्ट हुन्छ, नतिजा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ निक्का उनिका प्रयोग गर्ने हो। त अगाडि चाहिँ कारण चाहिँ के छ त भन्दा सानै ओरुदा भन्ने कुरा चाहिँ पहाडमा चढ्नु चाहिँ कारण हो। पहाडमा चढेकै कारणले गर्दाखेरि चाहिँ मुड चाहिँ ज्यादै राम्रो छ अथवा ज्यादै राम्रो भयो भन्ने खालको चाहिँ निक्का उनिका चाहिँ लगाउन मिल्छ। त साने ओरुनिका पहाडमा चढेकोले खिबुनी आज छुवा सुन्निदा मुड चाहिँ के हो त ज्यादै राम्रो भएको थियो भनेको यति बेला चाहिँ के हो त ओरुनिका भन्ने कुरा चाहिँ एन्सर हाम्रो 2 नम्बर एन्सर हुन्छ। साने खत्ता भन्ने चाहिँ हुँदैन, पहाडमा हिँड्नु भन्ने कुरा हुँदैन। त यो साने ओरुदाबाट आएको साने ओरुनिका पहाडमा चढेकोले खिबुनी आज छुवा सुन्निदा मुड चाहिँ के हो त ज्यादै राम्रो भएको थियो। ल अब 6 नम्बरमा र 7 नम्बरमा हेरौँ। यहाँ 6 नम्बरमा चाहिँ के छ त है। ल यो 6 नम्बरमा चाहिँ हाम्रो पहिला चाहिँ यो नुसेयो भन्छ, नुसेयो है। यहाँनिर चाहिँ हामीलाई यो केबाट आएको चाहिँ नुक्ता हो त भन्दाखेरि है, यहाँनिर चाहिँ नुउसेयो भनेको छ। यो चाहिँ हाम्रो नुक्ता भन्ने कुराबाट आएको नुउसेयो। नुसेयो भनेको चाहिँ के हो त पल्टनु भन्नेबाट चाहिँ के हो त पल्टनु होस् भन्ने छ। नुसेयो भनेको चाहिँ पल्टनु होस्। र यति बेला चाहिँ छिउसेयो, छिउदा भनेको चाहिँ हटाउनु। अब यसलाई हटाउनु अथवा मेटाउनु भन्ने कुरा, हटाउनु होस् अथवा चाहिँ यसलाई के हो त मेटाउनु होस्। छुसेयो भनेको चाहिँ छिउसेयो भनेको हटाउनु होस् अथवा मेटाउनु होस्। त त्यही कुरा पछाडि चाहिँ चिजुसेयो भन्छ, चिजुजिता। अब चित्ता भनेको चाहिँ के हो त च्यात्नु भन्नेबाट च्यात्नु होस्, च्यात्नु होस् भनेर भन्छ। र त्यसै गरी चाहिँ हाम्रो नौसेयो भनेको के हो त राख्नुहोस् भन्छ। नथा भनेको र थुदा भनेको ध्यान दिनु है, नथा र नोथा भन्ने बिचमा चाहिँ हाम्रो फरक हुन्छ। त यति बेला चाहिँ हामीले चाहिँ यो नथा, थुदा र थाम्दा यहाँनिर हेर्नुपर्छ। यो नथा भनेको अनि र नथा र थाम्दा भनेको चाहिँ एउटा हो भने यो चाहिँ के हो त भित्र राख्नु अथवा हाल्नु भन्छ है। यसलाई चाहिँ राख्नु वा भित्र चाहिँ हाल्नु भन्छ भने यहाँनिर चाहिँ नोथा भनेको चाहिँ के हो त नोथा भनेको र थुदा भनेको, नोथा र थुदा भनेको राख्नु भन्ने हुन्छ राख्नु कहाँ त भन्दा बाहिर राख्नु, त कहीँ देखिने ठाउँमा राख्नु अथवा माथि राख्ने कुरालाई चाहिँ के हो त, माथि राख्ने कुरालाई चाहिँ हामीले लोथा र थुदा भनेर भन्छ भने अब यो भित्र राख्ने कुरालाई चाहिँ के भन्छ त, कुनै पनि वस्तुको भित्र राख्ने कुरालाई चाहिँ हामीले नथा र थाम्दा भनेर भन्नुपर्छ। त्यति बेला हेरौँ हामी यहाँनिर फेक्सुरुल फोनेरेमेन भनेको छ। फेक्सु भनेको फ्याक्स हो है, फ्याक्स पठाउने हो भने योगिए मन्ज, योगिए मन्ज भनेको चाहिँ यहाँ पहिला फ्याक्स पठाउने हो भने यहाँ पहिला छोङ्गिरुल भनेको चाहिँ के हो त, कागजलाई, फ्याक्स पठाउने कागजलाई चाहिँ के हो त, के गर्नु पर्यो त, कागजलाई पल्टनुहोस् भन्न मिल्छ त? कागजलाई पल्टनुहोस्, कागजलाई हटाउनुहोस् भन्न चाहिँ अथवा कागजलाई च्यात्नुहोस् भन्न चाहिँ मिल्दैन। त्यति बेला कागजलाई पल्टनुहोस् पनि मिलेन, कागजलाई हटाउनुहोस् मिलेन है। पहिला चाहिँ के गर्न पर्यो त, अब च्यात्नु पर्यो भन्ने त भएन, च्यात्नुहोस् पनि भएन। अब पछाडि हेरौँ, खुरीको साथै फान्नन खोसे खुक्का बनो भनेको छ। साथै प्राप्त गर्ने ठाउँको राष्ट्र नम्बर, त्यहाँको चाहिँ राष्ट्रिय नम्बर र छियक फनो भनेको चाहिँ क्षेत्र नम्बर, त्यहाँको चाहिँ जस्तै राष्ट्रिय नम्बर र क्षेत्रीय नम्बर चाहिँ खुरीको साथै फेक्सु फनोरुल भनेको चाहिँ फ्याक्सको नम्बरलाई नुरुसिमेन थेम्निदा दबायो भने हुन्छ भनेर भन्छ। त हामीलाई चाहिँ यो फ्याक्स पठाउने चाहिँ एउटा मेसिन हुन्छ, त्यो मेसिनभित्र चाहिँ के हो त, पहिला चाहिँ कागजलाई राख्नुपर्छ। त्यो कागजलाई राख्नु भनेको चाहिँ के हो त भन्दा यति बेला कागजलाई राख्नु भनेको हामीले नथाबाट चाहिँ नौसेयो, कागजलाई के गर्नुपर्छ त, पहिल्यै राख्नुपर्छ। नथाबाट नौसेयो भन्ने भइसकेपछि त्यसपछि त्यो कागज राखिसकेपछि के गर्ने त भन्दा हामीले प्राप्त गर्ने ठाउँको चाहिँ त्यो राष्ट्रिय नम्बर अथवा क्षेत्रको नम्बर र फेक्सीको नम्बर चाहिँ है, फेक्सको नम्बर चाहिँ त्यो जुन पठाउँदैछौँ त्यो फ्याक्सको नम्बरलाई दबायो भने चाहिँ हुन्छ भनेर भन्छ। यो एउटा फ्याक्स पठाउने तरिकाको रूपमा चाहिँ लिएको छ। फेक्सरुल फोनेरेमेन योगिए मञ्च छोङ्गिरुल नौसेयो, फ्याक्स पठाउने हो भने यहाँ पहिले कागजलाई राख्नुहोस्। खुरिगो फान्नन खोसे खुक्का बनोगा, खुक्का बनो वा छियक बनो, साथै प्राप्त गर्ने ठाउँको राष्ट्रिय नम्बर र क्षेत्रीय नम्बर खुरिगो साथै फेक्सु फोनोरुल नुरुसिमेन थेम्निदा, साथै फ्याक्सको नम्बरलाई चाहिँ दबाउनु भयो भने चाहिँ के हो त हुन्छ भनेर भन्छ, जुन चाहिँ 4 नम्बरको एन्सर हुन्छ। त्यसै गरी 7 नम्बरमा हेरौँ, फापुदा भनेको छ। यो फापुमनिदा भनेको चाहिँ के हो त, व्यस्त छु भन्छ है, फापुमनिदा भनेको व्यस्त छु। अनि युमेङ हाम्निदा भनेको चाहिँ के हो त, प्रसिद्ध छ, एकदम व्यापक रूपमा चाहिँ के हो त, प्रसिद्ध छ भन्ने कुरा। अनि नलसुम्निदा भनेको चाहिँ के हो त, फराकिलो छ है, यो फराकिलो छ, नलताबाट आएको फराकिलो छ। र मसिसुम्निदा भनेको चाहिँ के हो त, ह्यान्डसम छ अथवा सुहाउँदो छ भन्ने कुरा। ह्यान्डसम हुनु अथवा सुहाउनुलाई चाहिँ के हो त, मसित्ता भनेर भन्छ। ह्यान्डसम छ अथवा सुहाएको छ भन्ने कुरा रहेको छ। त यति बेला हेरौँ, थोङदेमुन सिजाङुन भनेको छ। यो थोङदेमुन सिजाङ भनेको कोरियाको एउटा मुख्य बजार हो। त्यो बजार चाहिँ के हो त, सागो छौन मुलगनी भनेको छ। सागो भनेको चाहिँ के हो त, सस्तो भन्छ है। सागो भनेको चाहिँ सस्तो र छौन मुलगनी भनेको चाहिँ राम्रो सामान चाहिँ, माङखिरो भनेको धेरै धेरै रूपमा है, माङखिरो भनेको धेरै भएको के हो त, अब धेरै भएको रूपमा चाहिँ माङखिरो भनेको धेरै भएको रूपमा चाहिँ के छ त, व्यस्त छ कि फराकिलो छ कि अथवा प्रसिद्ध छ कि अथवा ह्यान्डसम छ भन्ने कुरा चाहिँ। अब त्यो एउटा बजार हो, त्यो बजार चाहिँ के हो त भन्दा थोङदेमुन बजार चाहिँ एउटा सस्तो र राम्रो सामान भएको चाहिँ के हो त, एउटा राम्रो सामान धेरै भएर के छ त, व्यस्त छ कि अथवा त्यो राम्रो छ कि ह्यान्डसम छ कि फराकिलो छ कि अथवा प्रसिद्ध छ भन्ने कुरा चाहिँ। अब त्यो राम्रो सामान धेरै भएर चाहिँ के छ त, प्रसिद्ध छ। त्यस कारणले चाहिँ खुरेस त्यसैले वेगुक सारामदुल्दो मानी छासुम्निदा, त्यसैले विदेशी मान्छेहरूले पनि धेरै खोज्छन् भन्ने कुरा चाहिँ। विदेशी मान्छेहरूले धेरै किन खोज्छन् त भन्दा यहाँ चाहिँ एउटा यो बजार चाहिँ के हो त भन्दा एउटा सस्तो पनि छ र राम्रो सामानहरू चाहिँ धेरै भएको रूपमा चाहिँ यो के छ त, प्रसिद्ध छ, निकै प्रसिद्ध छ। त्यस कारणले चाहिँ विदेशी मान्छेहरू पनि के हो त, यसलाई चाहिँ धेरै खोज्छन्, यसलाई चाहिँ धेरै चाहिँ के हो त, भिजिट गर्छन् भन्ने कुरा चाहिँ एन्सर नम्बर 3 मा रहेको युम्यङ हाम्निदा। युम्यङ आधा भनेको चाहिँ के हो त, प्रसिद्ध हुनु, एकदमै व्यापक रूपमा चाहिँ परिचर्चा हुनु, प्रसिद्ध हुनु भन्ने कुरालाई युम्यङ हाम्निदा भनेर भन्छ। स्क्रिनसट गर्दै अगाडि बढ्नु होला हामी सँगसँगै। ल अब मैले चाहिँ 8 नम्बरमा गएँ। 8 नम्बरमा चाहिँ हेरौँ, के भनेको छ त? ल 8 नम्बरमा चाहिँ सुरुमा चाहिँ पछाडि चाहिँ फोदा भन्ने छ। यो फोदा भनेको पहिला चाहिँ यहाँनिर मैले एक दुईटा तपाईँलाई सूत्र लेखिदिन्छु। भिएसटी को पछाडि चाहिँ यदि आ, अ, य, हे र व भन्ने पछाडि चाहिँ यदि कुनै पनि भव आयो, जस्तै छुदा आयो है, जस्तै फोदा आयो भने तपाईँलाई चाहिँ योभन्दा अगाडिको अर्थ चाहिँ अ, आ, य, हे, व को अर्थ चाहिँ इ हुन्छ, पछाडिको भव चाहिँ इ दिनु अनि इ हेर्नु भन्ने जस्ता कुराहरू चाहिँ प्रयोग गरिन्छ। इ दिनु, इ हेर्नु भन्ने जस्ता है। अब तपाईँले यहाँनिर पछाडि चाहिँ खादा ओदा जस्ता कुराहरू पनि लाउन मिल्छ, जस्तै फाबुल मग खासयो, भात खाइजानुहोस् है, त्यस्ता कुराहरू पनि लगाउन मिल्छ। त यहाँनिर पहिला हेरौँ, खिदार्य फोसेयो भनेको चाहिँ पर्खी हेर्नुहोस् भनेको के, यहाँ चाहिँ पर्खी हेर्नुहोस्, खिदार्य फोसेयो भनेको पर्खी हेर्नुहोस्। त फेवा फोसेयो भनेको के हो त? सिकी हेर्नुहोस् भन्छ। फेउदाबाट फेवा फोसेयो भनेको सिकी हेर्नुहोस्। त्यसै गरी छाजा फोसेयो भनेको खोजी हेर्नुहोस् भन्छ। फेरि यो छाजा फोसेयो भनेको के हो त? खोजी हेर्नुहोस्। मैले पछाडिको पनि लेखिदिएको छु है। अनि छुवा फोसेयो, छुप्ताबाट छुवा फोसेयो भनेको के हो त? टिपी हेर्नुहोस् भन्छ, टिपी हेर्नुहोस्। भुइँको चिजलाई चाहिँ कुनै ठाउँलाई कुनै चिजलाई चाहिँ टिप्नु भन्ने कुरालाई चाहिँ है। अब ध्यान दिनुपर्छ यति बेलामा चाहिँ हामी माथि हेरौँ। अब गाले चाहिँ के भन्छ त भन्दा फुनम्यङ्गी छिबेस छिगाबुल खाजीको। फुनम्यङ्गी भनेको स्पष्टसँग के, एकदम क्लियरसँग चाहिँ हो, म चाहिँ स्पष्टसँग, म ध्यानसँग चाहिँ के हो त छिबेस छिगाबुल खाजीको भन्दै घरबाट चाहिँ पर्सलाई लिएर आएको थिएँ, तर यहाँ चाहिँ के हो त, तर छिगाबुल आन फोयो, तर पर्स चाहिँ देख्दिनँ। घरबाट त राम्रैसँग पर्सलाई लिएर चाहिँ आएको थिएँ, तर छिगाबी आन फोयो, पर्स चाहिँ के हो त देखेको छैन भनेर चाहिँ भन्छ। अनि नाले चाहिँ फेरि भन्छ थासी हानबन, फेरि एकपटक छाल भनेको चाहिँ राम्रोसँग, फेरि एकपटक चाहिँ राम्रोसँग पर्खी हेर्नुहोस् भन्न मिल्छ त। पर्स हरायो अरे अथवा यसले चाहिँ के हो त भन्दा एकदम स्पष्टसँग मलाई चाहिँ क्लियरसँग थाहा छ कि घरबाट चाहिँ मैले पर्स चाहिँ लिएर आएको थिएँ, तर अहिले पर्स चाहिँ छैन। त अर्को मान्छेले के भन्छ त फेरि एकपटक राम्रोसँग पर्खी हेर्नुहोस् भन्दैन यसले त, पर्खी हेर के अरे सिकी हेर्नुहोस्, यो सिकी हेर्नुहोस् पनि भन्न मिल्दैन। अब पर्सलाई चाहिँ के हो त एकपटक राम्रोसँग फेरि खोजी हेर्नुहोस् भन्ने कुरा चाहिँ छाल छाजा बसयो, राम्रोसँग खोजी हेर्नुहोस्। खाबाङ आने इसुल कयो, खाबाङ आने भनेको चाहिँ के हो त झोलाभित्र, खाबाङ आने भनेको झोलाभित्र, इसुल कयो भनेको चाहिँ के हो त छ होला भन्ने कुरा है। खाबाङ आने इसुल कयो झोलाभित्र छ होला। त टिपी हेर्नुहोस् भन्ने कुरा चाहिँ भुइँको चिजहरू हो, टिप्न चाहिँ मिल्दैन। यति बेला चाहिँ छाजा फस्यो खोजी हेर्नुहोस्, खाबाङ आने इसुल कयो भनेको चाहिँ झोलाभित्र छ होला भन्ने कुरा चाहिँ छ। अब ल यहाँनिर चाहिँ 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ यी फ्यौजीका नाथानेनन तुसुल मुअसुम्निका, यो साङ्केतिक चिन्हले चाहिँ दिने अर्थ के हो भन्छ। ल यहाँनिर चाहिँ यो एउटा के लेखेर चाहिँ राखेको छ होइन, यो चाहिँ हाम्रो के होला त यसको अर्थ भन्ने कुरा चाहिँ हेरौँ। अर्थ यसले दिने अर्थ चाहिँ के हो भन्छ, हेरौँ के अर्थ दिँदो रहेछ त। पहिला हामी यहाँनिर हाम्रो पनि छ नि होइन, एउटा नेपालमा भएको यो यास भनेर यसरी चाहिँ गोलो दिएको हुन्छ नि, यो स्ट्यान्डर्ड अफ नेपाल भन्ने कुरा होइन। त्यो नेपालमा चाहिँ गुणस्तर मापन गर्नका लागि चाहिँ प्रयोग गरिने एउटा साङ्केतिक चिन्ह हो, जुन चाहिँ हामीले आयोडिन नुनहरूमा अथवा विभिन्न खानाहरूमा चाहिँ देखेका हुन्छौँ, खानाको बाहिर बोराहरूमा होइन। त्यस्तोमा चाहिँ के हो त भन्दा यो नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त भएको एउटा गुणस्तर मापन गरेको यो खानामा चाहिँ गुणस्तर छ भनेर चाहिँ एउटा दिएको लोगो हो चाहिँ यो चाहिँ होइन। यो लोगो चाहिँ यो पनि के हो त भन्दा यो लोगोले चाहिँ के बुझाउँछ त भन्दा कोरियन सरकारबाट चाहिँ स्तरीय मान्यता प्राप्त भएको चाहिँ मापदण्ड प्राप्त भएको एउटा उत्कृष्ट सामग्री हो भन्ने खालको चाहिँ यसले अर्थ दिन्छ। हेरौँ 1 नम्बरमा चाहिँ हाङ्गुक छङ्बु यस कोरियन सरकारबाट छङ्गान भनेको चाहिँ तोकिएको, कोरियन सरकारबाट तोकिएको फ्युजुन भनेको चाहिँ के हो त स्तर, तोकिएको स्तरलाई ख्युगेगुल भनेको चाहिँ ख्युगेक भनेको मापदण्ड है। अब यो मापदण्ड अथवा तोकिएको मापदण्डलाई चाहिँ छिखिन भनेको के हो त पालना गरेको, तोकिएको मापदण्डलाई पालना गरेको उसुहान भनेको उत्कृष्ट, उत्कृष्ट छेफुम इम्निदा भनेको चाहिँ के हो त सामग्री हो भन्छ। हो, यसले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा तपाईलाई यो सामग्री चाहिँ के हो त भन्दा कोरियन सरकारबाट चाहिँ तोकिएको स्तरीय मापदण्ड पालना गरेको उत्कृष्ट खालको सामग्री हो भन्छ। हाम्रो एन्सर पनि के हुन्छ त? एन्सर पनि 1 नम्बरको हुन जान्छ। कोरियन सरकारबाट नै तोकिएको मापदण्डहरू चाहिँ पुरा गरेको एउटा उत्कृष्ट सामग्रीको नामाकरण गर्ने एउटा चाहिँ के हो त यो लोगो हो, जसलाई चाहिँ हामीले यसलाई चाहिँ के भनेर चाहिँ यसरी यो लोगोबाट चाहिँ चिन्न सकिन्छ। त अर्को चाहिँ हेरौँ, वेगुगेस मान्दुरस भनेको चाहिँ विदेशमा बनाएर हाङ्गुगुरो स्विप तैनन भनेको चाहिँ के हो त कोरियातिर प्रस्थान हुने अथवा कोरियातिर चाहिँ आयात हुने भनौँ न। यो बाहिर विदेशमा बनेर चाहिँ के हो त कोरियातिर चाहिँ आयात हुने छौन मुल्गन इम्निदा राम्रो सामान हो भन्छ, होइन। यो चाहिँ के हो त बाहिर बनाएको सामान, कोरियातिर आयात हुने सामान पनि होइन। र केजिगी सुयुन मुल्गन दुरुन भन्छ। अब यहाँनिर मुल्गनी मुरो भनेको चाहिँ के हो त भन्दा टुटफुट हुन सजिलो भएका सामग्रीको रूपमा छुई हेस थारुवया हाम्निदा भनेको चाहिँ होसियारी भएर चाहिँ के हो त सम्हाल्नुपर्छ अरे। यो टुटफुट हुन सक्ने, सजिलै टुटफुट हुन सक्ने सामग्रीको रूपमा चाहिँ होसियारी भएर सम्हाल्नुपर्छ भन्छ, त्यो पनि होइन। त मूल सेथाक्किरुल हाजी माल्गो भनेको, मूल सेथाक्की भनेको चाहिँ पानीले चाहिँ नधोएर भनेको है, पानीले चाहिँ नधोएर चाहिँ के हो त थुराई क्लिनिङुल हेया हाम्निदा भनेको ड्राई क्लिनिङ गर्नुपर्छ भनेको, सुक्खा क्लिनिङ गर्नुपर्छ अरे, पानी प्रयोग नगरेर चाहिँ सुक्खा क्लिनिङ गर्नुपर्छ भन्छ, त्यो पनि होइन। हाम्रो एन्सर चाहिँ के हो त कोरियन सरकारबाट चाहिँ तोकिएको मापदण्डलाई चाहिँ पालना गरेको उत्कृष्ट सामग्रीलाई चाहिँ यसरी यो लोगोबाट चाहिँ के हो त चिनाउने गरिन्छ, जुन चाहिँ यहाँ देखाइएको छ। यो स्ट्यान्डर्ड मार्क अफ कोरिया हो है, यो चाहिँ के हो त स्ट्यान्डर्ड मार्क हो एउटा कोरियाको, जस्तो नेपालमा चाहिँ यस्तो खालको चाहिँ हुन्छ। ल अब चाहिँ हामी 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ थाउम खुरुलको तलको हरफलाई पढेर लाई चाहिँ के भनेको छ त थाउम खुरुलको तलको हरफलाई पढेर नेउङ्गवा ख्वाथुन गसुल खोरुसिप्सियो विषयवस्तुसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हामी सबैभन्दा पहिले हेरौँ आन्जन सूचिक भनेको छ। आन्जन सूचिक भनेको चाहिँ के हो त सुरक्षित नियम भनेर भन्छ है। आन्जन सूचिक भनेको सुरक्षित नियम भनेर भन्छ। यो सुरक्षित नियमको बारेमा चाहिँ के छ त आन्जन्मो छाग्युङ भन्छ। आन्जन्मो छाग्युङ भनेको चाहिँ हेलमेट लगाउने भनेको है। आन्जन्मो छाग्युङ भनेको हेलमेट लगाउने। अनि हुबेन खुम्जी भनेको चाहिँ धुम्रपान निषेध भन्छ। यहाँ फेरि धुम्रपान के हो त निषेधित रहेछ। अनि त्यसै गरी ख्वाङ्गेजा वे छुरिप खुम्जी भनेको छ। ख्वाङ्गेजा भनेको चाहिँ सम्बन्धित व्यक्ति बाहेक छुरिप खुम्जी भनेको चाहिँ के हो त प्रवेश निषेध। सम्बन्धित व्यक्ति बाहेक, सम्बन्धित व्यक्ति बाहेकको छुरिप खुम्जी भनेको चाहिँ के हो त प्रवेश निषेध भन्छ। ल त्यसै गरी छागपचुङ फान्दुसी ह्वाङ्गी भन्छ। छागपचुङ भनेको चाहिँ कामको समयमा अथवा कामको अवस्थामा अनिवार्य के त भेन्टिलेसन हुनुपर्छ भन्छ। अनिवार्य भेन्टिलेसन हुनुपर्छ। भेन्टिलेसन भनेको भित्रको हावालाई चाहिँ बाहिर फाल्ने चाहिँ एउटा होइन पङ्खा जस्तै हुन्छ, त्यो भेन्टिलेसनलाई चाहिँ अन गर्नुपर्छ भनेर भन्छ। त यहाँनिर चाहिँ योसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ, छागबी कुन्नामेन काम सकियो भने ह्वाङ्गी छलछारुल खेया हाम्निदा। ह्वाङ्गी छल्छा, छल्छा भनेको यो प्रक्रिया भन्छ, अथवा यसलाई चाहिँ अहिले बटन भने नि हुन्छ होइन, बटनलाई चाहिँ अन गर्नुपर्छ अथवा प्रक्रिया अन गर्नुपर्छ भन्छ। काम सकियो भने चाहिँ भेन्टिलेसनको प्रक्रिया अन गर्नुपर्छ भनेर भन्छ। काम सकियो भने चाहिँ होइन, काम चल्दा चल्दै हुनुपर्छ, त्यो चाहिँ काम चलिरहेको अवस्थामा भेन्टिलेट गर्नुपर्छ भन्छ। नुगुदुन्जी, नुगुदुन्जी भनेको नाउन प्लस दुन्जी भनेको के हो त ए पनि भन्छ है। नाउन प्लस दुन्जी भनेको ए पनि। अब नुगुदुन्जी भनेको चाहिँ जो पनि भन्ने कुरा हो है। नुगुदुन्जी भनेको चाहिँ जो सुकै पनि भनेको है। अब यहाँ दुन्जी भनेको चाहिँ के हो त ए पनि भन्ने कुरा छ। नुगु भनेको चाहिँ के हो त को भन्छ। अब यहाँ को, अब को पनि भन्न त मिल्दैन, को पनिको सट्टामा चाहिँ के हो त जो पनि भन्ने कुरा है। यसलाई जो पनि अथवा जो सुकै पनि भन्न मिल्छ।
नुगुदुन्जी भनेको चाहिँ जोसुकै पनि, छागप चाङे भनेको चाहिँ कार्यस्थलमा थुरखाल सुनिदा, जोसुकै पनि कार्यस्थलमा जान सक्छ भन्छ। जोसुकै पनि कार्यस्थलमा जान के हो त सक्दैन, किन भन्दा व्यक्ति चाहिँ के हो त सम्बन्धित व्यक्ति बाहेक प्रवेश निषेध गरिएको छ। ल यहाँ चाहिँ सम्बन्धित व्यक्ति बाहेक चाहिँ प्रवेश निषेध गरिएको छ होइन, त्यसैले चाहिँ जोसुकै पनि जान पाउँदैन। अर्को चाहिँ फोहोगुरुल फान्दुसी छाग्युङ या हाम्निदा भन्छ। सुरक्षाका साधनलाई चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ भन्छ। ए सुरक्षाका साधन भनेको चाहिँ आन्जन्मो छाग्युङ भनेको छ होइन, त्यो चाहिँ के हो त हेलमेट लगाउने भनेको पनि सुरक्षाका साधन चाहिँ प्रयोग गर्नुपर्छ भन्छ, ठिक छ। योगिएसनन थाम्बेरुल फ्युअदो थेम्निदा भन्छ। यहाँ चाहिँ चुरोट पिए पनि हुन्छ भनेपछि त यहाँ चाहिँ हुबेन खुम्जी, हुबेन भनेको चाहिँ चुरोट पिउन सक्ने ठाउँ हो, त्यो चुरोट पिउन सक्नेलाई चाहिँ के हो त निषेधित गरिएको कुरा हो, त्यस कारणले चाहिँ एन्सर 3 नम्बरको हुन्छ। फोगुरुल फान्दुसी छाग्युङ हेया हाम्निदा भनेको चाहिँ यो चाहिँ सुरक्षाका साधनलाई चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ भन्ने कुरा 3 नम्बरको एन्सर। ल अब चाहिँ हामी अगाडि बढौँ है। अब चाहिँ 11मा चाहिँ हेरौँ हामी। 11मा चाहिँ यो थाउम खुरेफुए थ्यान सल्मेङहरू मान्नन गसुन मुसुम्निका भनेको छ। यो तलको चाहिँ ग्राफको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेको छ। यो ग्राफको बारेमा चाहिँ व्याख्याद्वारा कसरी मिल्छ होइन, त्यो कुरालाई चाहिँ हेर्नु पर्यो। त यहाँनिर चाहिँ हेरौँ हामी, सबैभन्दा पहिले यो चिन्न पर्यो, कलर अनुसार चाहिँ छुट्याउन चाहिँ सक्नु पर्यो होइन। यहाँ के भनेको छ त भन्दा छिबुल खुवाल्ते छोगन भनेको छ। छिबुल खुवाल्ते भनेको चाहिँ घर खोज्ने बेलामा चाहिँ के हो त, यो घर खोज्ने बेलामा को शर्तहरू है, घर खोज्ने बेलाको शर्तहरूको बारेमा चाहिँ यहाँनिर ग्राफमा दिएको छ। त्यो ग्राफमा दिएको कुराहरू चाहिँ के छ त, जस्तै छुथेक खागेक भनेको छ। यो चाहिँ सबैभन्दा बढी चाहिँ के हो त भन्दा छुथेक खागेक, छुथेक भनेको चाहिँ घरको, खागेक भनेको चाहिँ के हो त मूल्य भन्छ है। यो निवासको मूल्यले चाहिँ सबैभन्दा बढी चाहिँ प्रभाव पार्छ भनेर भन्छ। त्यसपछि थेजुङ ख्योथोङ भनेको चाहिँ यो भनेको के हो त थेजुङ ख्योथोङ, यो सार्वजनिक सवारीहरूको रूपमा चाहिँ जुन दोस्रो रूपमा चाहिँ यसले पहिलो रूपमा चाहिँ के हो त पहिलोमा छुतेक खागेक, दोस्रोमा चाहिँ थेजुङ ख्योथोङ र तेस्रोमा चाहिँ फेनिसिसल भनेको छ। यो फेनिसिसल भनेको चाहिँ के हो त सहज सुविधाहरू भनेर भन्छ। फेनिसिसल भनेको 3 नम्बरमा छ र 4 नम्बरमा चाहिँ इउत भनेको छ। इउत भनेको के हो त छिमेकी है, त्यो छिमेकी चाहिँ 4 नम्बरमा चाहिँ छ। त यी भनेका चाहिँ घर खोज्ने बेलाका शर्तहरू हुन् भने यो अनुसार मिल्ने कुराहरू छान्नुहोस् भनेको छ। हेरौँ, फेनैसिसर थेजुङ ख्योथुङ भोदा थ छुङ्ग्यो आगे सेङ्गा खाम्निदा भन्छ। त्यो सहज पसल, सहज खालका सुविधाहरूलाई चाहिँ सार्वजनिक सवारी साधन भन्दा महत्त्वपूर्ण गरी विचार गर्छन् भनेको छ। त यहाँ फेनिसिसल चाहिँ यहाँ कति नम्बरमा छ त 3 नम्बरमा छ। थेजुङ ख्योथुङ भनेको 2 नम्बरमा छ, धेरै छ नि त होइन। त यहाँनिर चाहिँ फेनिसिसल भनेको चाहिँ के हो त यो सुविधाजन्य है, अलि सहज जन्ने सुविधा भन्दा चाहिँ के हो त सहज सुविधा जन्ने भन्दा यो चाहिँ सार्वजनिक सवारी भन्दा चाहिँ महत्त्वपूर्ण छ भनेर भन्छ। त हाम्रो चाहिँ यो कम छ, त्यो चाहिँ थ छुङ्ग्यो आगे भनेर चाहिँ भन्न मिल्दैन, यसलाई चाहिँ कम छ। र 2 नम्बरमा चाहिँ इउसी छुङ्ग्यो हान्दानन उङ्दाबी भनेको चाहिँ छिमेकी चाहिँ महत्त्वपूर्ण हुन्छन् भन्ने उत्तर चाहिँ थु बन्चेरो मान्सुमिदा 2 नम्बरमा धेरै छ भन्छ। सबैभन्दा थोरै चाहिँ त्यही हो, छिमेकी राम्रो हुनुपर्छ भन्ने चाहिँ सबैभन्दा थोरै हो। फेनिसिसरी छुङ्ग्यो हान्दानन, अब सुविधाजन्य सामग्रीहरू चाहिँ अथवा सहज खालका सुविधाहरू महत्त्वपूर्ण हुन्छन् भन्ने सारामी मान्छे चाहिँ खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छन् भन्छ। हो, सबैभन्दा थोरै चाहिँ के हो त भन्दा यहाँनिर चाहिँ इउत भन्ने कुरा हो सबैभन्दा थोरै। तर यहाँनिर चाहिँ के हो त फेनिसिसल भनेको सबैभन्दा थोरै भन्छ, त्यो सबैभन्दा थोरै होइन। छुथेक खागेकी छुङ्ग्यो हान्दानन उङ्दाबी खाजाङ मान्सुम्निदा, त यहाँ निवासको मूल्य चाहिँ महत्त्वपूर्ण हो भन्ने उत्तर चाहिँ सबैभन्दा धेरै छ भन्छ। यी निवासको महत्त्वपूर्ण चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा यहाँनिर चाहिँ के हो त एन्सर चाहिँ हाम्रो 4 नम्बर छ। खाजाङ मान्सुम्निदा भनेको सबैभन्दा धेरै छन् भन्ने कुरा चाहिँ छुथेक खागेकको अनुसार चाहिँ के हो त सबैभन्दा धेरै छन्, त्यस कारणले चाहिँ 4 नम्बर एन्सर। ल यहाँनिर 12 नम्बरमा हेरौँ। 12 नम्बरमा चाहिँ हामीलाई थाउमुन छिक्चाङिन दुरे छुइमी हाल्दोङे थे छोसाहान गसिमनिदा भनेको छ। तलको मध्ये चाहिँ कर्मचारीहरूको रुचिको क्रियाकलापको बारेमा अनुसन्धान गरेको एउटा कुरा हो।
खुरिमेथे भनेको चाहिँ चित्रको बारेमा चाहिँ सल्मेङ्गुरो मान्नन गसुन मुअसिमनिका व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेको छ। यहाँनिर हेरौँ हामी यो ग्राफलाई हेरौँ र ग्राफसँग चाहिँ मिल्ने कुरा चाहिँ के हो त्यो कुराको बारेमा चाहिँ हामी छनौट गरेर चाहिँ लेखौँ भन्छ है। सबैभन्दा बढी चाहिँ यहाँनिर थिबी सिछङ भनेको छ। यो टिभी हेर्ने भनेको चाहिँ फर्स्ट नम्बरमा छ। सेकेन्ड नम्बरमा चाहिँ हामीलाई थुङसान ग्वा यहेङ, थुङसान ग्वा यहेङ भनेको चाहिँ सेकेन्डमा छ। थर्डमा चाहिँ थोक्स भन्ने छ होइन, थोक्स भनेको चाहिँ के हो त रुचिको अध्ययन। फोर्थमा चाहिँ अप्ता भन्छ, अप्ता भनेको चाहिँ केही न केहीको अलिकति धेरै अलिकति एक्स्ट्रा भनौँ न अन्यमा राखौँ होइन। सुफुसु भनेको चाहिँ के हो त स्पोर्ट्स भन्छ, स्पोर्ट्स भन्ने कुरा चाहिँ। र त्योभन्दा पछाडि के छ त वालदोङ भनेको चाहिँ पाँचौँमा छ भने छैटौँमा चाहिँ हाम्रो सुफुचु स्पोर्ट्स छ र सातौँमा स्योफिङ छ। सबैभन्दा कम चाहिँ के हो त स्योफिङ भन्ने छ, सपिङ गर्ने चाहिँ सबैभन्दा थोरै छन्। त यहाँनिर हेरौँ हामी अब एक नम्बरमा चाहिँ छेगुल इङ्नन छिकचाङिन बोदा, किताब पढ्ने मान्छे भन्दा, किताब पढ्ने भनेको थोक्स आधा है, थोक्स गर्ने भन्ने मान्छे भन्दा थुङसानग्वा यहेङ्गुल हानन छिकचाङिनी थसक्ता। त ट्रेकिङ तथा यहेङ भनेको भ्रमण गर्ने मान्छे चाहिँ अझ थोरै छन् भनेर भन्छ। भनेको थोक्स गर्ने मान्छे चाहिँ इक्ता, किताब पढ्ने मान्छे चाहिँ थर्ड नम्बरमा छन् भने भ्रमण गर्ने मान्छे चाहिँ सेकेन्ड नम्बरमा छन्। भनेको चाहिँ के हो त भन्दा किताब पढ्ने मान्छे चाहिँ ट्रेकिङ गर्ने मान्छे भन्दा अझ थोरै छन् भनेर भन्छ। ए किताब पढ्ने मान्छे भन्दा है, किताब पढ्ने मान्छे भन्दा चाहिँ है, किताब पढ्ने मान्छे भन्दा ट्रेकिङ तथा भ्रमण गर्ने मान्छे अझै थोरै छन् भन्छ। अझ के छन् त यहाँ धेरै छन्, त्यही भएर चाहिँ एन्सर मिल्दैन। टेलिभिजनुल फोमेन्स टेलिभिजन हेर्दै सिगानुल फोनेनन छिकचाङिनुन सुगा खाजाङ मान्सुम्निदा भनेको छ। त टेलिभिजन हेर्दै समय बिताउने मान्छेहरू चाहिँ के हो त कार्यस्थलका कर्मचारीहरूको सङ्ख्या सबैभन्दा धेरै छ भनेर भन्छ। हो, सबैभन्दा धेरै छ। यहाँ चाहिँ हेर्नु त यो टिभीलाई हेर्दै बिताउने चाहिँ के हो त सबैभन्दा धेरै छन् भन्छ। एन्सर चाहिँ हाम्रो 2 नम्बरको हुन्छ। त छुइमी ह्वालदङ्गुल हाजी आनन्द भनेको चाहिँ रुचिका क्रियाकलापहरू नगर्ने छिकचाङ इन्दुरुन कार्यस्थलका कर्मचारीहरू चाहिँ 10%का आन्थोइदा भनेको चाहिँ 10% छैनन् अथवा 10% होइनन् भनेर भन्छ कि। रुचिका क्रियाकलाप नगर्ने कर्मचारीहरू चाहिँ 10% छैनन् भन्छ। अब यहाँ रुचिका क्रियाकलाप भनेको चाहिँ के हो त वालदोङ, वालदोङ भनेको चाहिँ कति छ त ए यहाँनिर चाहिँ 10% छ, यहाँ छैन आन्थोइदा भनेको हुँदैन भन्छ, 10% चाहिँ छन्। त उन्दङ्गुल छुइमिरो हानन छिकचाङ इन्दुरुन छलबान इसाङ इदा भनेछ। यहाँ चाहिँ के हो त भन्दा तपाईँको यो खेलकुदको रुचिलाई चाहिँ है, खेलकुदलाई चाहिँ खेललाई चाहिँ रुचिको रूपमा गर्ने छिकचाङ इन्दुरी कार्यस्थलका कर्मचारीहरू छलबान इसाङ इदा भनेको चाहिँ आधा बढी छन् भनेर भन्छ। छलबान भनेको चाहिँ 50 हो, छलबान भनेको 50 यो आधा हो भने छलबान इसाङ भनेको चाहिँ के हो त आधा भन्दा बढी, इसाङ भनेको भन्दा बढी भन्छ, यो भन्दा बढी, छलबान इसाङ इदा भनेको चाहिँ आधा भन्दा बढी छन् भन्छ। आधा भन्दा बढी चाहिँ कुनै पनि छैन, त्यो 50 भन्दा धेरै हुनु पर्यो होइन। त्यस कारणले चाहिँ एन्सर नम्बर हाम्रो 2 नम्बरको एन्सर टेलिभिजनुल फोमेन्स सिगानुल फोनेनन छिकचाङिन खाजाङ मान्सुनिदा भनेको छ। टेलिभिजन हेर्दै समय बिताउने कार्यस्थलका कर्मचारीहरूको सङ्ख्या सबैभन्दा धेरै छ भन्ने कुरा नै एन्सर। ल अब हामी 13 र 14 नम्बरमा फिनखाने थोरखाल खाजाङ आलमाजुन घसुल खोरुसिप्सियो खाली ठाउँमा चाहिँ अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर पहिला खाली ठाउँलाई हेरौँ। पहिला 13मा चाहिँ हेरौँ। यन्यु भनेको लामो बिदा भन्छ। यन्यु भनेको के हो त लामो बिदा भन्छ। लामो बिदा कतिको हो त भन्दा 3 दिनभन्दा बढीको बिदालाई चाहिँ यन्यु भनेर भन्छ। 3 दिनभन्दा बढीको बिदा छ भने त्यसलाई यन्यु भनेर भन्छ। जुन चाहिँ त्यसभित्र चाहिँ लगातार जस्तो हाम्रो शनिबार र आइतबार चाहिँ के हो त छुमाल हुन्छ भने त्यो छुमाल सँगसँगै चाहिँ शुक्रबार अथवा चाहिँ हामीलाई सोमबार चाहिँ छ भने बिदा, ती तिनवटा बिदालाई चाहिँ हामीले 3 दिनको बिदालाई चाहिँ के भन्छौँ त यन्यु भनेर चाहिँ भन्न सकिन्छ। र त्यसै गरी ओहु भनेको चाहिँ के हो त ओहु भनेको साँझ चाहिँ हो। यो ओहु भनेको साँझ अथवा यसलाई चाहिँ पिएम भनेर भन्न मिल्छ। त्यसै गरी छुमाल भनेको चाहिँ के हो त छुमाल भनेको सप्तान्त भन्छ। छुमाल भनेको सप्तान्त, हप्ताको अन्तिम दिन जहाँभित्र चाहिँ के पर्छन् त शनिबार र आइतबार पर्छन् है त। यो थोयो इल र इरियो इल पर्छन्। थोयो इल र इरियो इल भएको दिन यो दुईटालाई चाहिँ के हो त थोयो इल हागो इरियो इल। त्यसै गरी हिउगा भनेको चाहिँ बिदा। यो हिउगा कस्तो बिदा हो भन्दा आफूले लिएको बिदालाई चाहिँ हिउगा भन्छ। आफूले लिएको बिदालाई चाहिँ हिउगा र पाएको बिदा भनेको चाहिँ के हो त हिउइल भनेर भन्छ। त योसँग चाहिँ हामी फिनखानमा हेरौँ के छ त भन्ने कुरा। छनुन डडड डडड ए उन्दङ्गुल हाम्निदा भनेको छ। त यहाँ चाहिँ म मा व्यायाम गर्छु अथवा खेल खेल्छु भनेको छ। त केमा चाहिँ भन्दा लामो बिदामा खेल्छ कि बिदामा खेल्छ कि अथवा साँझमा खेल्छ कि सप्तान्तमा खेल्छ भन्ने कुरा चाहिँ अब हामीले पछाडि हेरेर मात्रै थाहा पाउन सकिन्छ। जस्तै यहाँनिर थोयो इरेनन भनेको शनिबारमा चाहिँ छिङ्गुदुल ग्वा छुक्कुरुल हागो, शनिबारमा चाहिँ के हो त भन्दा साथीहरूसँग फुटबल खेल्छु र इर्यो इरे आछिमेनन भनेको चाहिँ आइतबारको बिहानमा चाहिँ सुयङ्गुल हाम्निदा भनेको छ। त यहाँनिर शनिबार र आइतबारको कुरा गरेको छ। शनिबारमा चाहिँ साथीहरूसँग फुटबल खेल्छु र आइतबारको बिहानमा चाहिँ के हो त व्यायाम गर्छु, सरी पौडी खेल्छु भनेको छ। त्यो आइतबारको बिहान पौडी खेल्ने, यहाँ चाहिँ के छ त एउटा आइतबार छ। यो इरियो इल भन्ने कुरा र यतापट्टि यो थोयो इल भन्ने कुरा, यो थोयो इल र इरियो इल यी दुईवटा कुरालाई चाहिँ हामी कुन के भन्न सक्छौँ त? यसलाई चाहिँ यन्यु भन्न मिल्छ त? मिल्दैन। यो यन्यु भनेको लामो बिदा चाहिँ होइन। त त्यस कारणले चाहिँ यो हिउगा हो त। हिउगा भनेको आफूले लिएको बिदा हुन्छ। शनिबार र आइतबार चाहिँ के हो त अटोमेटिक बिदा हुन्छ। यसमा चाहिँ यो सप्तान्तमा चाहिँ हिउगा भनेर भन्न मिल्दैन। त यो साँझको समय पनि होइन। त्यस कारणले चाहिँ यसको उत्तर चाहिँ कति हुन्छ त भन्दा हाम्रो उत्तर चाहिँ 4 नम्बर हुन्छ, छुमाल। छनन छुमारे उन्दोङ्गुल हाम्निदा, म के हो त सप्तान्तमा चाहिँ व्यायाम गर्छु। सप्तान्तको आइतबारमा चाहिँ म चाहिँ पौडी खेल्छु, शनिबारमा चाहिँ के हो त साथीहरूसँग व्यायाम गर्छु अथवा साथीहरूसँग चाहिँ के हो त फुटबल खेल्छु भन्ने कुरा है। साथीहरूसँग फुटबल खेल्छु र आइतबारको बिहानमा चाहिँ पौडी खेल्छु भन्ने कुरा चाहिँ यो सप्तान्त भएको कारणले गर्दा एन्सर 4 नम्बर हुन्छ। त्यसै गरी 14 नम्बरमा हेरौँ हामी। 14 नम्बरमा चाहिँ के छ त, जस्तो हामी पहिला अप्सनहरू हेरौँ। खानदान हागी तेमुने, गीतेमुने भनेको चाहिँ एको कारणले भन्छ। यो खानदान हादा भनेको चाहिँ साधारण हुनु, खानदान हागी तेमुने भनेको साधारण भएको कारणले है, साधारण भएको कारणले भन्छ। त अरेप्की तेमुने भनेको चाहिँ के हो त अप्ठ्यारो भएको कारणले, साधारण भएको कारणले र अप्ठ्यारो भएको कारणले। यो गीतेमुने भनेको कारण जनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ। त्यसकारण अरेप्की तेमुने भनेको चाहिँ के हो त गाह्रो भएको कारणले अथवा अप्ठ्यारो भएको कारणले। त तपाईँलाई यहाँनिर नर उन थकपुने भनेको छ। अर्को नर उन थकपुने भन्ने कुरा चाहिँ क्वालिटी भवमा लाग्दैन। भिएसटी प्लस नर उन थकपुने भन्ने कुरा छ नि, यो नर उन थकपुने भन्ने कुरा चाहिँ तपाईँलाई क्वालिटी भवमा चाहिँ लाउन मिल्दैन, क्वालिटी भवमा प्रयोग गर्न मिल्दैन। त यहाँ खानदान हान थकपुने भनेको साधारण भएको कृपाले भन्न चाहिँ मिल्दैन के, यो साधारण भएको कृपाले, त कृपाले अथवा कारणले कसैलाई जस प्रकट गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। के साधारण भएको कृपाले भन्दा चाहिँ अब त्यो यो साधारण भएको कृपाले अथवा अप्ठ्यारो भएको कृपाले, सजिलो भएको कृपाले भन्न चाहिँ मिल्दैन। अरे उन थकपुने भनेको चाहिँ अप्ठ्यारो भएको कृपाले रे, यो अप्ठ्यारो भएको थकपुने भनेको चाहिँ के हो त कृपाले भन्छ। त अप्ठ्यारो भएको कृपाले भन्न चाहिँ मिलेन, यो आफैमा पनि लाग्दैन होइन। त यहाँनिर हामीले चाहिँ 3 र 4 नम्बर अप्सन चाहिँ काट्न सक्छौँ कि, 3 र 4 नम्बर किन भन्दा त्यो क्वालिटी भवमा चाहिँ नरौन थकपुने लाग्दैन, सुरुमै चाहिँ हामीले काट्न सक्छौँ। त यहाँनिर हेरौँ अब मुलगनुल सान हुये भनेको चाहिँ सामान किनेपछि माउमे आन्थुलमेन, माउमे आन्थुलमेन भनेको चाहिँ मन परेन भने भनेको है, यसले चाहिँ मन परेन भने, माउमे आन्थुलमेन भनेको मन परेन भने फाकुल्सु इस्मुनिदा, फाकुल्सु इस्मुनिदा भनेको चेन्ज गर्न सकिन्छ अरे। सामानलाई चाहिँ के हो त भन्दा यदि सामान चाहिँ हामीले चाहिँ के हो त सामान किनेपछि चाहिँ के हो त मन परेन भने चाहिँ परिवर्तन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। क्रन्दे भनेको तर यङसोजुङी अप्सुमेन, तर बिल छैन भने चाहिँ फेरि है, यङसुजुङ भनेको के हो त बिल अथवा रसिद चाहिँ त्यो जो सामान किन्ने बेलामा चाहिँ हामीले मूल्यसहितको पर्चीहरू हुन्छ त्यसलाई चाहिँ यङसुजुङ भन्छ। त्यो यङसुजुङ बिल छैन भने खेवानी भनेको चाहिँ के हो त सटै गर्न है, सटै क्रियाकलाप अथवा त्यो सटै गर्ने काम चाहिँ के हो त डडड डडड यङसोजुङगुल छाल फोगवान हे हामीदा भनेको चाहिँ बिललाई चाहिँ राम्रोसँग सुरक्षित गर्नुपर्छ अथवा भण्डारण गर्नुपर्छ भन्छ। त्यो बिल छैन भने चाहिँ अनि यो के हुन्छ त, बिल छैन भने सटै गर्न चाहिँ साधारण हुन्छ कि अप्ठ्यारो हुन्छ भन्दा त अप्ठ्यारो हुन्छ। त अप्ठ्यारो भएको कृपाले पछाडि चाहिँ के छ त राम्रोसँग भण्डारण गर्नुपर्छ अरे, अप्ठ्यारो भएको कृपाले भन्न चाहिँ मिल्दैन। सो त्यति बेला चाहिँ के हो त भन्दा हामीले 3 र 4 नम्बर अप्सन चाहिँ काट्न सक्छौँ। त यहाँ बिल छैन भने चाहिँ सटै गर्न गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ, के अरे सजिलो हुन्छ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यस कारणले सजिलो भन्ने कुरा हुँदैन। त यति बेला चाहिँ हामीलाई बिल छैन भने चाहिँ के हो त सटै गर्न एकदमै गाह्रो हुने भएकोले यो बिललाई चाहिँ के हो त भण्डारण गरेर राख्नुपर्छ भनेर भन्छ। सो यति बेला चाहिँ एन्सर हाम्रो 2 नम्बर अरेप्की तेमुने भन्ने कुरा चाहिँ एन्सर हुन्छ। ल अब चाहिँ हामी 15-16 नम्बरतिर खुलतिर जाउँ। खुलहरू चाहिँ के छन् है, मुहस्ते थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। यो के को बारेमा चाहिँ खुल हो छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हेरौँ यो के को बारेमा चाहिँ रहेछ होइन। अब लङ क्वेसन जस्तो पनि छ यो चाहिँ, अलिकति हेरौँ। ल अब चाहिँ हामी 15 र 16 नम्बरमा चाहिँ हेरौँ के भनिएको छ त यहाँ चाहिँ है। ल यसमा चाहिँ हाम्रो 15 र 16 नम्बरमा चाहिँ थाउम खुरुल इको मुहसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। यो तलको हरफलाई पढ्ने र के को बारेमा चाहिँ हरफ हो भनेर छान्नुपर्ने रहेको छ। ल यहाँनिर चाहिँ 15 नम्बरमा हेरौँ, फिबिमफाप भनेको छ। यो फिबिमफाप भनेको चाहिँ मिक्स फ्राई राइस हो है। यो मिक्स भात है, कोरियाको चाहिँ सबैभन्दा प्रसिद्ध खाना चाहिँ मिक्स फ्राई राइस भन्छ यसलाई चाहिँ। यो फ्राई राइसलाई चाहिँ कसरी चाहिँ हामीले यसको बारेमा चाहिँ वर्णन गरिएको छ त्यो कुराको बारेमा चाहिँ हेरौँ है त। फिबिमफाप हुन्, फिबिमफाप चाहिँ हाङ्गुक छन्थोङ उम्सिक जुङ्गे भनेको चाहिँ कोरियाको परम्परागत खाना। यो छन्थोङ भनेको चाहिँ परम्परागत, उम्सिक भनेको चाहिँ खाना, परम्परागत खाना जुङ्गे भनेको मध्येको हाना इम्निदा एक हो भनेर भनेको छ। यो फिबिमफाप चाहिँ कोरियाको परम्परागत खाना मध्येको चाहिँ एउटा हो। फाप उये भनेको चाहिँ भात माथि भनेको है। यो भात माथि चाहिँ के हो त खोगिरुल फोकास भनेको चाहिँ मासुलाई चाहिँ के हो त भुटेर, मासु भुटेर, फोक्ता भनेको चाहिँ भुट्नु, फोकास भनेको चाहिँ के हो त भुटेर, मासु भुटेर, नोखो भनेको चाहिँ राखेर, खोङनामुल भनेको चाहिँ सुकाएका सागसब्जी, त्यहाँ त्यान्द्रावाला सागसब्जीहरू, थोइन्जाङ भनेको चाहिँ सोयाबिनको पेस्ट भन्छ, यो सोयाबिनको पेस्ट है, सोयाबिन पेस्ट भन्छ हो त्यो सोयाबिन पेस्ट, फसत भनेको चाहिँ च्याउ, थुङ भनेको आदि, यर खाजी नामुल्दो एपुगे नोखो भनेको चाहिँ धेरै प्रकारका सागसब्जीहरू चाहिँ पनि एपुगे नोखो भनेको सुन्दर तरिकाले राखेर अथवा राम्रोसँग राखेर भनौँ न, माथि चाहिँ सजाएर चाहिँ के हो त राखेर, इगसुल यो कुरालाई चाहिँ मोदु सग फिब्य भनेको छ। यो कुरालाई चाहिँ सबै, मोदु भनेको चाहिँ सबै, सक्ता भनेको चाहिँ यहाँनिर पहिला कुरा चाहिँ यो सक्ता भनेको चाहिँ मिसाउनु, सक्ता भनेको चाहिँ घोल्नु भन्छ होइन, यो घोल्नु मिश्रण गर्नु, र फिब्य भनेको चाहिँ फिबिदा भनेको चाहिँ के हो त मिक्स गर्नु है, यो फिबिदा भनेको चाहिँ के हो त मिक्स गर्नु भन्छ हो। यो मिक्स गरिकन अथवा घोलेर चाहिँ के हो त मिक्स गरी भनेको छ है, घोलेर मिक्स गरी मङ्नन्दे भनेको खान्छन् भनेर भन्छ। यो फिबिमफापलाई चाहिँ कसरी खान्छन् त भन्दा भातमाथि चाहिँ मासुलाई भुटेर राख्छन् र सुकाएका सागसब्जीहरू, सोयाबिनको पेस्ट होइन, त्यसै गरी च्याउ आदिलाई चाहिँ धेरै प्रकारका सागसब्जीहरूलाई पनि सुन्दर तरिकाले राखेर चाहिँ यो सबैलाई चाहिँ के हो त मिसाएर चाहिँ खान्छन् भनेर भन्छ। त हाङ्गुक सारामधुरुन कोरियन मान्छेहरू चाहिँ फोथोङ प्राय यगिए खोछुजाङ्गुल नस। यहाँ चाहिँ के हो त खोछुजाङ भनेको चाहिँ खुर्सानीको धुलो भन्छ। यहाँ चाहिँ प्राय कोरियन मान्छेहरूले चाहिँ खुर्सानीको धुलोलाई नस भनेको राखेर मेप्के मक्सुम्निदा भन्छ। मेप्के भनेको चाहिँ पिरो हुने गरी खान्छन् भन्छ। त यो फिबिमफाप चाहिँ कसरी खान्छन् त कोरियन मान्छेहरूले भन्दा फिबिमफापलाई चाहिँ अलिकति पिरो हुने गरेर चाहिँ खान्छन् भन्छ। प्राय प्राय जसो के गर्छन् त भन्दा कोरियन मान्छेहरूले चाहिँ त्यहाँ माथि चाहिँ यो सबै मिसाएर चाहिँ राखेको फिबिमफाप चाहिँ एउटा कोरियन खाना परम्परागत खाना मध्येको चाहिँ एउटा हो, जसलाई चाहिँ भातमाथि चाहिँ मासु भुटेर राखेर त्यसपछि सुकाएका सागसब्जीहरू होइन, त्यसै गरी सोयाबिनको पेस्ट, च्याउ आदि विभिन्न किसिमका सागसब्जीहरू पनि सुन्दर तरिकाले राख्छन् र यसलाई सबैलाई मिसाएर चाहिँ के हो त खान्छन्। अनि कोरियन मान्छेहरूले प्राय यसमा खुर्सानीको धुलो राखेर चाहिँ चर्को हुने गरेर चाहिँ के हो त खान्छन्, सरी पिरो हुने गरेर चाहिँ खान्छन् भन्छ। मेप्के मक्सुम्निदा भनेको चाहिँ पिरो हुने गरी खान्छन्।
त हामी यहाँनिर चाहिँ हेरौँ, अब अप्सनमा चाहिँ हेरौँ के छ त भन्ने कुरा। फिबिम फाबुन छोइगुने, छोइगुने भनेको चाहिँ अहिले लेटेस्ट रूपमा चाहिँ है, अहिले लेटेस्ट नवीनतम रूपमा चाहिँ सेङ्गेना भनेको चाहिँ के हो त? सेङ्गेना भनेको उत्पन्न भएको भन्छ है, अहिले उत्पन्न भएको मेन्यु इम्निदा भन्छ। मेन्यु भनेको चाहिँ के हो त? विवरण हो, खानाको विवरण हो भन्छ। अहिले भर्खरै आएको विवरण हो भन्छ, भर्खरै आएको होइन यो। यो के हो त? छन्थोङ उम्सिक जुङ हाना इम्निदा भनेको परम्परागत खाना मध्येको एउटा हो भनेपछि अहिले आधुनिकतामा चाहिँ उत्पन्न भएको मेन्यु हो भन्न चाहिँ मिल्दैन। त्यसै गरी 2 नम्बरमा हाङ्गुक सारामुन कोरियन मान्छेहरू चाहिँ फिबिमफाबुल मेप्के मक्सुनिदा भन्छ। कोरियन मान्छेहरू चाहिँ के हो त भन्दा यो फिबिमफाबलाई चाहिँ मिक्स भातलाई चाहिँ मेप्के मक्सुम्निदा भनेको चाहिँ पिरो हुने गरी खान्छन् भन्छ। ए खोचुजाङ्गल नहोस् मेप्के मक्सुम्निदा भन्ने कुरा एन्सर चाहिँ हाम्रो कति हुन्छ त? 2 नम्बर हुन्छ। त फिबिमफाबेनन फिबिमफापमा चाहिँ नामुरी हान खाजी छोङ्न्योमान इसुम्निदा भन्छ। नामुल भनेको चाहिँ सुकाएका सागसब्जीहरू, यी सागसब्जीका प्रकारहरू चाहिँ हान खाजी छोङ्न्युमान इसुम्निदा एक प्रकारको मात्रै हुन्छ भन्छ। त्यो एक प्रकारको मात्रै होइन, यो र खाजी भन्छ यहाँ। यो र खाजी भनेको के हो त? धेरै प्रकारका हुन्छन् भनेर भन्छ। यहाँ एक प्रकारको हुन्छ भन्ने होइन कि धेरै प्रकारका हुन्छन्। त यहाँनिर चाहिँ फिबिम फाबेनन थोन्जाङगुल नसुम्निदा भनेको छ। यहाँनिर चाहिँ के हो त भन्दा मिक्स भातमा चाहिँ के हो त सोयाबिनको पेस्ट हालेको हुन्छ भन्छ, राखेको हुन्छ भन्छ। सोयाबिनको पेस्ट राख्ने होइन कि यहाँ चाहिँ के हो त खुर्सानीको धुलो चाहिँ राख्ने हो। सोयाबिनको पेस्टहरू त त्यो त मिसाउने हो होइन, यहाँ राख्ने चाहिँ के हो त भन्दा खुर्सानीको धुलो राखेको हुन्छ। यो चाहिँ के हो त भएन। एन्सर चाहिँ 2 नम्बर हाङ्गुक सारामुन फिबिम फाबुल मेप्के मक्सुम्निदा कोरियन मान्छेहरू चाहिँ मिक्स भातलाई चाहिँ के हो त पिरो गरी खान्छन् भन्ने कुरा चाहिँ एन्सर नम्बर 2 को हुन्छ। ल अब चाहिँ हामी 16 नम्बरमा जाउँ। 16 नम्बरमा चाहिँ यहाँनिर एउटा खुल दिएको छ, त्यो पहिला चाहिँ हेरौँ। यहाँनिर चाहिँ यो छङ भनेको छ, पहिला चाहिँ हेरौँ त। 1 नम्बरमा चाहिँ यो छङ भनेको छ, यो छङ भनेको अनुरोध हो के, यो छङ भनेको के हो त अनुरोध अथवा माग हो। यसो गर्नुहोस् भनेर चाहिँ केही अनुरोध गर्ने कुरा, माग गर्ने कुरालाई चाहिँ यो छङ भनेर भन्छ। आन्ने भनेको चाहिँ जानकारी हो। आन्नेरुल आधा भन्यो भने जानकारी दिनु हो। आन्नेरुल फात्ता भनेको जानकारी पाउनु। खेङ्गो भनेको चाहिँ विज्ञापन हो, ए सरी खेङ्गो भनेको चाहिँ चेतावनी है। यो गर्यो भने हुँदैन है, यो गर्यो भने चाहिँ यस्तो यस्तो हुन्छ भनेर चेतावनी दिने कुरालाई चाहिँ खेङ्गो भनेर भन्छ। छिङछान भनेको चाहिँ के हो त प्रशंसा भन्छ। छिङछान भनेको चाहिँ प्रशंसा, कसैको तारिफ गर्ने कुराहरू चाहिँ छिङछान हो। ल यहाँनिर हेरौँ, अब यहाँनिर हामी 16 नम्बरमा हेरौँ। माधुसिनन यी बने थुरउन, माधुजी चाहिँ यो पटकमा भन्छ है, यो पटकमा थुरउन भनेको चाहिँ भित्रिएको, यो पटकमा भित्रिएको। सिनिप साउन भनेको चाहिँ के हो त नयाँ कर्मचारी भन्छ है। सिनिप साउन भनेको नयाँ कर्मचारी, इम्निदा भनेको के हो त हुन् भन्छ। माधुजी चाहिँ यो पटकमा भित्रिएको नयाँ कर्मचारी हो। उरी थिमोन हाम्रो टिम भनेको चाहिँ, थिम भनेको टिम, ओन भनेको टिमको कर्मचारी भन्छ है। हाम्रो टिमको कर्मचारी मोदु सबैले मिन्सु सिरुल, मिन्सुजीलाई चाहिँ के हो त छोवा हाम्निदा भन्छ। मिन्सुजीलाई चाहिँ के हो त मन पराउँछन् भन्छ। माधुजी चाहिँ यो पटकमा भित्रिएको नयाँ कर्मचारी हो रे। माधुजी चाहिँ के हो त यो पटकमा भित्रिएको नयाँ कर्मचारी हो। हाम्रो टिमका कर्मचारी मध्ये सबैजनाले चाहिँ के हो त मिन्सुजीलाई चाहिँ मन पराउँछन्। मिन्सु सिनन यही भनेको चाहिँ, यही भनेको के हो त शिष्टाचार, फारुगो भनेको चाहिँ मिलेर के शिष्टाचार सबैसँग चाहिँ मिलाएर, फारुदा भनेको मिल्नु दल्नु ठिक हुनु भन्छ। शिष्टाचार चाहिँ ठिक छ अथवा शिष्टाचार चाहिँ सबैसँग मिल्छ। र फुजिरन हेस भनेको चाहिँ जाँगरिलो भएर, फुजिरन आधा भनेको जाँगरिलो हुनु, त्यो फुजिरन हेस भनेको चाहिँ के हो त जाँगरिलो भएर। खाछी भनेको चाहिँ सँगै इरागीगा सुओल हागो, इरागीगा सुओल हागो भनेको सुओल आधा भनेको सजिलो हुन्छ भनेको है। इरागीगा सुओल हागो भनेको काम गर्न सजिलो हुन्छ। र अनि युमगा इसस, युमगा इसस भनेको हास्यास्पद भएर के, जस्तो हास्यास्पद भनेको चाहिँ कस्तो भन्दा हँसिलो मान्छे भएर भन्ने कुरा है। हास्यास्पद भएर भनेको बेला बेलामा चाहिँ हँसाइराख्ने खालको चाहिँ होइन, हँसिलो भएर चाहिँ हँसिलो भएर। सामुसिरे वाल्लेगुल भनेको छ। सामुसिरे वाल्लेक, वाल्लेक भनेको चाहिँ के हो त यो एउटा के भन्छ अफिसको चाहिँ के हो त एउटा कार्यशक्ति है। अफिसको कार्यशक्तिलाई चाहिँ के हो त छुगी तेमुन इम्निदा दिने भएको कारणले हो भन्छ। यहाँ चाहिँ अफिसको कार्यशक्ति अथवा त्यहाँभित्रको चाहिँ के हो त क्षमता अथवा थप शक्ति भन्छ है। थप चाहिँ के हो त शक्ति।
जस्तो हाम्रो कार्यमा चाहिँ के हो त टिमवर्कमा चाहिँ एउटा मान्छे चाहिँ के हो त हँसिलो खालको मान्छे छ, हँसाउने खालको मान्छे छ भने चाहिँ के हुन्छ त फेरि त्यो कार्यलाई चाहिँ थप जोड रूपमा चाहिँ के हो त सशक्ति प्रदान गर्छ। त्यसलाई चाहिँ ह्वाल्लेगुल छुदा भनेर भन्छ। ह्वाल्लेगुल छुदा भनेको चाहिँ कार्यलाई थप सशक्तिकरण गर्नु, थप बलियो बनाउनु भन्ने कुरा हुन्छ। त यहाँनिर चाहिँ हामीलाई कसको बारेमा चाहिँ कुराकानी गरेको त भन्दा यो छङ भनेको चाहिँ अनुरोध अथवा माग हो। चाहिँ कसैसँग केही कुरा माग्ने, कसैसँग केही कुरा अनुरोध गर्ने कुरालाई यो छङ भनेर भन्छ। खेङ्गो भनेको चेतावनी, चेतावनी भनेको यस्तो नगर्नु है, यस्तो गर्यो भने चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो गर्यो भने राम्रो हुँदैन भनेर अलिकति धम्की खालको चाहिँ अलिकति चेतावनी उयम हुनुपर्छ। यसमा चाहिँ धेरै खालको चाहिँ के हो त उयम हुनुपर्छ के, उयम खतरा खालको छ भन्ने खालको भयो भने चाहिँ त्यो हुन्छ, चेतावनी हुन्छ। त प्रशंसा भनेको राम्रो कार्य धेरै हुन्छ कि यसमा चाहिँ छिङछानमा चाहिँ के हुन्छ त छोउन हुन्छ कि धेरै चाहिँ के हुन्छ त छोउन इल भनेको चाहिँ धेरै राम्रो काम चाहिँ धेरै हुन्छ। अनि जानकारीमा चाहिँ यो यस्तो यस्तो छ भन्ने नर्मल रूपमा चाहिँ जानकारी दिएको हुन्छ, तर यो जानकारी दिएको चाहिँ होइन, यो चाहिँ चेतावनी दिएको पनि होइन, यो चाहिँ माग गरेको पनि होइन, यो चाहिँ के हो त सिधै प्रशंसा गरेको कुरा हो। मिन्सुजीलाई चाहिँ सबैले मन पराउँछन्, मिन्सुजी चाहिँ यस्तो यस्तो छ है, योइए फारुगो फुजिरनेस खाच्छी रागीका सोलाको युमगा इसस सामुश्रे ह्वाल्लेगुल छुकी तेमुन इम्निदा भनेको छ। यो चाहिँ के भनेको त भन्दा मिन्सुजीको चाहिँ के हो त शिष्टाचार पनि राम्रो छ, शिष्टाचार पनि हुनुहुन्छ र अर्को चाहिँ के हो त जाँगरिलो पनि हुनुहुन्छ र सँगै काम गर्न चाहिँ के हो त सजिलो हुन्छ र हास्यास्पद भएर चाहिँ अफिसको कार्यशक्तिलाई चाहिँ अझ दिनुहुन्छ, थप प्रदान गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ के हो त एकदमै मिलनसार हुनुहुन्छ भन्ने खालको चाहिँ यो चाहिँ के हो त छिङछानको बारेमा चाहिँ प्रशंसाको बारेमा चाहिँ कुराकानी गरेको कुरा, प्रशंसा भन्ने कुरा बुझ्नुपर्छ। 4 नम्बरको एन्सर। ल अब चाहिँ हामी 17 र 18 नम्बरमा चाहिँ जाउँ। 17 18मा थाउम खुरुल इको नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो। तलको विषयवस्तुलाई पढेर चाहिँ के हो त तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हामी हेरौँ यो के के छ त भन्ने कुरा चाहिँ पहिला हेरौँ। यहाँनिर चाहिँ एउटा हाङबोकको बारेमा छ, कोरियन राष्ट्रिय पोसाक। सुरुमा चाहिँ यो हाङबोक भन्ने कुरा हेरौँ। हान भनेको चाहिँ हाङगुक कोरिया, अनि यो बोक भनेको चाहिँ कोरियाको चाहिँ के हो त फोक भनेको फोकचाङबाट आएको, फोक भनेको के हो त ड्रेस भन्छ कि। अनि यो ड्रेस हाङबोक भनेको चाहिँ के हो त भन्दा हाङ्गुगे, हाङ्गुगे भनेको कोरियाको, छन्थोङ भनेको परम्परागत, बोक भनेको चाहिँ के हो त कपडा, कोरियाको परम्परागत कपडा अथवा कोरियाको चाहिँ के हो त एउटा पुरानो परम्परागत कपडालाई के भन्छ त हानबोक भनेर भन्छ है, हानबोक। यो हानबोक भन्ने कुराको बारेमा चाहिँ हामीलाई 15 लेसन अन्तर्गत रहेको कुराको बारेमा चाहिँ यो छ, यहाँ देखाइएको छ। हेरौँ, हानबोगुन हाङ्गुगे छन्थोङ विसाङुरो भनेको छ। हानबोक चाहिँ कोरियाको के हो त छन्थोङ विसाङ भनेको चाहिँ परम्परागत कपडाको रूपमा, छन्थोङ विसाङ भनेको परम्परागत कपडाको रूपमा के छ त सेक्साङी वारे हागो, सेक्साङ भनेको चाहिँ रङ, वारे हागो भनेको चाहिँ उज्यालो अथवा स्पष्ट है, वारे आधा भनेको चाहिँ चमकदार हुनु अथवा चमकदार हुनु अथवा चाहिँ के हो त स्पष्ट हुनु, स्पष्ट छ। र थिजाइनी भनेको चाहिँ डिजाइन, आरुमदाप सुम्निदा भनेको चाहिँ सुन्दर छ के। कोरियन राष्ट्रिय पोसाकको चाहिँ के हो त एउटा कोरियाको परम्परागत कपडाको रूपमा चाहिँ चिनिन्छ, जसको रङ चाहिँ चमकदार छ अथवा यसको रङ चाहिँ के हो त भन्दा एकदमै स्पष्ट छ र डिजाइन चाहिँ के हो त सुन्दर रहेको छ भन्छ। हाङ्गुक सारामधुरुन कोरियन मान्छेहरूले चाहिँ सल्लाल इना खेरोनसिक्वा खाछे, सल्लाल भनेको चाहिँ कोरियन नयाँ वर्ष अथवा खेरोनसिक भनेको वैवाहिक समारोह, ग्वाखाछी भनेको जस्ता थुक्पेल आगो विशेष र छुङयोहान नारे भनेको चाहिँ महत्त्वपूर्ण दिनमा, यस्ता विशेष र महत्त्वपूर्ण दिनमा हाङबोगुल इप्सुम्निदा कोरियन राष्ट्रिय पोसाक लगाउँछन्। छैकुनेनन अहिले आधुनिकतामा चाहिँ छन्थोङ हाङबोगुल खेर्याङ आयो। अहिले आधुनिकतामा चाहिँ के हो त भन्दा परम्परागत कोरियन राष्ट्रिय पोसाकलाई खेर्याङ आयो भनेको, यो खेर्याङ आधा भनेको चाहिँ के हो त खेर्याङ आधा भनेको परिमार्जन गर्नु, यसलाई चाहिँ मोडिफाई गर्नु भन्छ नि है, यो परिमार्जन गरी भनेको है, परिमार्जन गरी मान्दुन भनेको बनाएको सेङवाल हाङबोगी इङ्गिरुल कुल्गो इस्सुम्निदा।
अहिले यो परम्परागत कोरियन राष्ट्रिय पोसाकलाई परिवर्तन गरी बनाएको अथवा परिमार्जन गरी बनाएको एउटा चाहिँ के हो त भन्दा सेङवाल हानबोक भनेको चाहिँ जीवनयापनको कोरियन राष्ट्रिय पोसाकले चाहिँ इङ्गिरुल कुलगो इस्मिदा, इङ्गिरुल कुल्दा भनेको चाहिँ हाम्रो लोकप्रियता तान्नु अथवा लोकप्रियता कमाइरहेको छ, यसले लोकप्रियता तानिरहेको छ। सेङवाल हानबोगुन भनेको चाहिँ यो कोरियन राष्ट्रिय पोसाक चाहिँ है यो जीवनयापनमा लगाउन मिल्ने खालको कोरियन राष्ट्रिय पोसाकको थिजाइनी थान्सुनागो डिजाइन चाहिँ के हो त सामान्य भएर सिर्योङ जगी यस भनेको व्यावहारिक रूप भएर चाहिँ, अब व्यावहारिक भएर भनेको चाहिँ जस्तो हामीले घरमा पनि लगाउन सक्ने खालको सामान्य जीवनयापनमा लगाउन सक्ने खालको। इल्साङ सेङवाल एसदो भनेको सामान्य जीवनयापनमा पनि फेनागे भनेको सहज गरी अथवा सहज तरिकाले जीवनयापनमा पनि के हो त सहज तरिकाले इबुल्सु इस्सुम्निदा भनेको लगाउन सकिन्छ भनेर भनेको छ। त हामी हेरौँ यहाँ एकचोटि फेरि हेरौँ यसलाई। कोरियन राष्ट्रिय पोसाक चाहिँ के हो त भन्दा कोरियाको परम्परागत कपडाको रूपमा चाहिँ रङ चाहिँ चमकदार, स्पष्ट र डिजाइन चाहिँ एकदम सुन्दर रहेको छ। कोरियन मानिसहरूले सल्लाल अथवा वैवाहिक समारोह जस्ता विशेष र महत्त्वपूर्ण दिनमा कोरियन राष्ट्रिय पोसाक लगाउँछन् र आधुनिकतामा आएर चाहिँ कोरियन राष्ट्रिय पोसाकलाई, परम्परागत कोरियन राष्ट्रिय पोसाकलाई परिमार्जन गरी बनाएको जीवनयापनको कोरियन राष्ट्रिय पोसाकले अहिले लोकप्रियता तानिरहेको छ। र यस्तो जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय पोसाकको डिजाइन चाहिँ सामान्य छ र व्यावहारिक भएर सामान्य जीवनयापनमा पनि सजिलैसँग लगाउन सकिन्छ भन्ने कुरा रहेको छ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन। त यहाँनिर चाहिँ हेरौँ हामी हाङ्गुगे छन्थोङ उइसाङ्गुन कोरियाको परम्परागत कपडा चाहिँ सेक्साङी थान्सुन हाय इङ्गिगा मान्सुम्निदा। यो सेक्साङ भनेको रङ चाहिँ सामान्य छ भन्छ, रङ चाहिँ सामान्य भई प्रख्यात धेरै छ भनेर भन्छ। प्रख्यात धेरै भएको ध्यान दिनु त कोरियाको परम्परागत पोसाक होइन, अहिले आएको चाहिँ के हो त परिमार्जन गरी बनाएको नयाँ जीवनयापनको कोरियन राष्ट्रिय पोसाकले चाहिँ प्रख्यात तानिरहेको हो। यो इङ्गिगा मान्सुम्निदा भन्ने नि मिलेन, थान्सुन आयो पनि मिलेन। यो सेक्साङी कस्तो छ त वारे आगो भन्ने हुनुपर्छ, त्यो सेक्साङी थान्सुन आधा भन्न मिल्दैन। सेङवाल हानबोगुन कोरियन राष्ट्रिय पोसाक चाहिँ यो जीवनयापनको कोरियन राष्ट्रिय पोसाक चाहिँ इल्साङ सेङवारे स फेनागे इबुल्सु इस्मिदा सामान्य जीवनयापनमा चाहिँ सहज तरिकाले लगाउन सकिन्छ भन्छ हो। यहाँ चाहिँ के भनेको छ त भन्दा ए सिर्योङ जगी एस इल्साङ सेङवाल एसदो फेनागे इबुल्सु इस्मिदा भनेको चाहिँ यो अहिले यो सेङवाल के भन्छ त सेङवाल हानबोगुन थिजाइनी थान्सुनागो डिजाइन चाहिँ सामान्य छ र सिर्योङ जगी एस इल्साङ सेङवाल एसदो यो व्यावहारिक भएर चाहिँ सामान्य जीवनयापनमा पनि फेनागे इबुल्सु इस्मिदा भनेको सहजै तरिकाले लगाउन सकिन्छ। त यहाँनिर चाहिँ के हो त हाम्रो एन्सर पनि 2 नम्बर, यो जीवनयापनमा लगाउने राष्ट्रिय पोसाक चाहिँ जीवनयापनमा सामान्य जीवनयापनमा पनि सजिलैसँग चाहिँ के हो त लगाउन सकिन्छ। त छोइगुने हाङ्गुक सारामदुरी भनेको अहिले लेटेस्ट रूपमा चाहिँ कोरियन मान्छेहरूले छन्थोङ हाङबोगुल मानी इप्सुम्निदा परम्परागत कपडाहरू चाहिँ अथवा परम्परागत राष्ट्रिय पोसाकलाई धेरै लगाउँछन् भन्छ। अहिले आधुनिकमा आएर मान्छेले चाहिँ सेङवाल हानबोक लगाउँछन्, त्यो छन्थोङ हानबोकलाई लगाउन सक्दैन अथवा त्यसलाई लगाउँदैनन् धेरै। इङ्ग्रिल कुल्दा गरेको कसले हो त भन्दा सेङवाल हाङबोकले चाहिँ के हो त प्रख्यात तानिरहेको छ। त्यसैले पनि मान्छेहरू चाहिँ के हो त सेङवाल हाङबोकलाई चाहिँ धेरै लगाउँछन्। छन्थोङ हाङबोक भनेको चाहिँ अहिले खासै लगाउँदैनन्। त्यो चाहिँ कहाँ लगाउँछन् त भन्दा सल्लाल अथवा खेरोन्सिक जस्ता विशेष र महत्त्वपूर्ण दिनहरूमा चाहिँ लगाउँछन्। त 4 नम्बरमा सेङवाल हानबोगुन भनेको चाहिँ जीवनयापनको कोरियन राष्ट्रिय पोसाक चाहिँ वारे हागो, वारे हागो भनेको चम्किलो स्पष्ट भएर थिजाइने आरुमदाप सुम्निदा भन्छ। यो सेक्साङी वारे हागो थिजाइनी आरुमदाउन हाङबोगुन छन्थोङ हाङबोक इम्निदा यो कोरियन परम्परागत राष्ट्रिय पोसाक हो, जीवनयापनको राष्ट्रिय पोसाक चाहिँ होइन। त्यस कारणले चाहिँ एन्सर हाम्रो 2 नम्बरको एन्सर भएको छ। ल अब चाहिँ हामी 19 र 20 नम्बरमा हेरौँ। 19 र 20 नम्बरमा चाहिँ हामी सरी 18 नम्बरमा हेरौँ। 18 नम्बरमा चाहिँ फेरि हाम्रो लङ क्वेसनमा धर्म सम्बन्धीको कुराहरू रहेको छ होइन, यसलाई पनि हेरौँ हामी। 13 लेसन अन्तर्गत रहेको कुरा छ। 18 नम्बरमा चाहिँ के भन्छ त भन्दा हाङ्गुगेनन खेसिङ्ग्योरुल, खेसिङ्ग्यो भनेको प्रोटेस्टेन्ट धर्महरू है, त्यो प्रोटेस्टेन्ट धर्महरूलाई चाहिँ है हाङ्गुगेनन कोरियामा चाहिँ खेसिङ्ग्योरुल मिन्नन सारामी भनेको चाहिँ प्रोटेस्टेन्ट धर्मलाई विश्वास गर्ने, मिन्नन भनेको चाहिँ विश्वास गर्ने सारामी मान्छेहरू खाजाङ माङ्खो सबैभन्दा धेरै छन् रे।
सबैभन्दा धेरै चाहिँ के हो त प्रोटेस्ट्यान्ट धर्महरू छन् अरे सबैभन्दा धेरै। र थाउमुरो भनेको पछि चाहिँ फुल्क्यो भनेको बुद्ध धर्म, पछि चाहिँ के हो त बुद्ध धर्म। अनि छन्जुक्यो भनेको चाहिँ के हो त क्याथोलिक धर्म है। छन्जुक्यो भनेको चाहिँ क्याथोलिक धर्म। सुनिमनिदा भनेको प्रतीक छ भन्छ। क्याथोलिक धर्मको चाहिँ के हो त प्रतीक छ अथवा क्रम छ भन्छौँ नि, यसलाई चाहिँ क्रमिक रूपमा छ। इस्लामग्यो दुङ खिथा छोङ्ग्यो रुल मिन्नन सारामुन आजु छक्सुमनिदा। इस्लाम धर्म आदि अन्य धर्मलाई विश्वास गर्ने मान्छेहरू चाहिँ आजु छक्सुमनिदा सबैभन्दा अथवा ज्यादै चाहिँ के हो त थोरै छन् भनेर भन्छ। कोरियामा चाहिँ प्रोटेस्टेन्ट धर्मलाई चाहिँ विश्वास गर्ने मान्छे सबैभन्दा धेरै छन्। त पछिको रूपमा चाहिँ बुद्ध धर्म र त्यसपछि क्याथोलिक धर्मको प्रतीकहरू रहेका छन् र इस्लाम धर्म अथवा अन्य धर्मलाई चाहिँ विश्वास गर्ने मान्छेहरू चाहिँ ज्यादै थोरै छन्। सिन्जा भनेको छ, सिन्जा भनेको अनुयायीहरू, अब धर्मका अनुयायीहरू, धर्मलाई विश्वास गर्ने मान्छेहरू चाहिँ है। अनुयायीहरू जुङ्गेनन् भनेको मध्येमा चाहिँ सिन्जा जुङ्गेनन् भनेको चाहिँ अनुयायी मध्येमा नामसङ बोधा योसङ्गी माङ्खो भनेको पुरुषभन्दा चाहिँ महिला धेरै छन् र नाइगा छगुन साराम बोधा नाइगा मानुन सारामी। अब मानुन साराम भनेको चाहिँ नाइगा छगुन साराम बोधा भनेको चाहिँ उमेर सानो भन्दा उमेर धेरै भएको मान्छेको फियुरी थ नोप्सुम्निदा अनुपात, फियुल भनेको चाहिँ के हो त अनुपात, थ नोप्सुम्निदा भनेको चाहिँ अझ उच्च छ भनेर भन्छ। धर्म मान्ने मान्छेहरू मध्ये चाहिँ अनुयायीहरू मध्ये चाहिँ पुरुषभन्दा महिला धेरै छन् र उमेर सानो भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात चाहिँ अझ उच्च छ। 그런데 तर 종교를 가진 사람보다, 종교를 가진 भनेको धर्म भएको मान्छे है, धर्म लिएको मान्छे अथवा धर्म ग्रहण गरेको मान्छे, लिएको मान्छे भन्दा 종교가 भनेको चाहिँ के हो त धर्म 없는 사람이 더 많습니다। धर्म नभएको मान्छे चाहिँ अझ धेरै छ अरे। त धर्म लिएको मान्छे अथवा धर्म मान्ने मान्छे, धर्मलाई विश्वास गर्ने मान्छे भन्दा चाहिँ धर्म नभएको मान्छे चाहिँ के हो त धेरै छ भन्छ। यसलाई फेरि एकचोटि नेपालीमा हेरौँ। कोरियामा चाहिँ प्रोटेस्टेन्ट धर्मलाई मान्ने अथवा विश्वास गर्ने मान्छे चाहिँ सबैभन्दा धेरै छन्। त्यसपछि बौद्ध धर्म, क्याथोलिक धर्मको प्रतीकहरू रहेका छन् भने इस्लाम धर्म र अन्य धर्मलाई विश्वास गर्ने मान्छेहरू चाहिँ ज्यादै थोरै छन्। अनुयायी मध्ये चाहिँ पुरुषभन्दा महिला चाहिँ धेरै छन् र उमेर सानो भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात चाहिँ अझ उच्च छ। तर धर्म लिएको मान्छेभन्दा धर्म नभएको मान्छे चाहिँ अझ धेरै छ भनेर भन्छ। यो चाहिँ यसरी हामीलाई दिएको छ भने यसको बारेमा चाहिँ हामी अप्सनमा चाहिँ हेरौँ। अप्सनमा चाहिँ के के छ त, कस्तो छ भन्ने कुरालाई हेरौँ। नाइगा छगुन सारामी सिनाङ्गुल भन्छ। सिनाङ भनेको चाहिँ धार्मिक कार्यक्रम है, सिनाङ भनेको धार्मिक जीवनयापन अथवा धार्मिक कार्यक्रम। खाजिन भनेको के हो त लिएको। खेङ्गुगा थ मान्सुम्निदा अवस्था चाहिँ अझ धेरै छ रे। धार्मिक जीवनयापन लिएको अवस्था अझ धेरै छ भन्छ। कसले? उमेर सानो भएको मान्छेले हो त। उमेर सानो भएको भन्दा उमेर धेरै भएको मान्छेले चाहिँ के हो त लिएको कुरा चाहिँ धेरै छ भन्छ यो चाहिँ। तर उमेर थोरै भएको मान्छेले धार्मिक जीवनयापन लिएको अवस्था धेरै चाहिँ छैन। 종교가 없는 사람이 종교를 가진 사람보다 많습니다। त धर्म नभएको मान्छे चाहिँ धर्म लिएको मान्छेभन्दा धेरै छ भन्छ। धर्म लिएको मान्छेभन्दा धर्म नभएको मान्छे चाहिँ के हो त धेरै छ। एन्सर पनि के हो त 2 नम्बर हुन जान्छ। हाम्रो एन्सर कति त 2 नम्बर। 종교가 없는 사람이 종교를 가진 사람보다 더 많습니다 भन्छ। त्यसै गरी 한국에서 가장 많은 신자를, कोरियामा चाहिँ सबैभन्दा धेरै अनुयायीहरूलाई खाजिन छोङ्ग्योनन। अब खाजिन भनेको चाहिँ के हो त लिएको धर्म चाहिँ फुल्ग्यो इम्निदा भन्छ। फुल्ग्यो भनेको चाहिँ बौद्ध धर्म हो भन्छ। कोरियामा सबैभन्दा धेरै अनुयायीहरूले चाहिँ लिएको धर्म चाहिँ बुद्ध धर्म हो भन्छ। बुद्ध धर्म होइन, खेसिङ्ग्यो प्रोटेस्टेन्ट धर्म हो। नामसङ सिन्जाए सुगा भनेको चाहिँ पुरुष अनुयायीहरूको सङ्ख्या चाहिँ योसङ सिन्जा बोधा होलसिन थ मान्सुम्निदा महिला अनुयायी भन्दा एकदमै अझ धेरै छ भनेर भन्छ। त पुरुषको चाहिँ के हो त महिलाभन्दा थोरै छ, महिलाभन्दा धेरै भन्न चाहिँ मिल्दैन, पुरुषभन्दा अझै महिला चाहिँ के छन् त धेरै छन्। सो यति बेला चाहिँ 종교가 없는 사람이 종교를 가진 사람보다 많습니다। धर्म नभएको मान्छे चाहिँ धर्म लिएको मान्छे भन्दा चाहिँ के हो त धेरै छन् भन्ने कुरा चाहिँ एन्सर हुन जान्छ। ल अब चाहिँ हामी यहाँनिर 20 नम्बरलाई हेरौँ।
20 नम्बरमा चाहिँ 19 र 20 नम्बरमा चाहिँ के छ त? थाउम सल्मेङ्गे आल्माजुन अविरोल खोरुसिप्सियो भनेको छ। तलको व्याख्याद्वारा चाहिँ अति मिल्दो शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। यहाँ अविहरूलाई छान्नु छ हैन। ल पहिला यहाँनिर हेरौँ। फेसु भन्छ। फेसु भनेको फोहोर पानी हो कि, फेसु भनेको फोहोर पानी, फोहोर पानी भन्छ। अनि फेगीमूल भनेको चाहिँ त्याग्ने सामान अथवा फ्याँक्ने सामानहरू हो कि, यो फ्याँक्ने सामानहरू, फेगीमूल भनेको फ्याँक्ने सामान हो। त्यसै गरी हाँसु भनेको ढल हो, हाँसुदो हाँसु भनेको ढल हो। अनि यो नेगीमूल भनेको बाजीको सामान हो कि, बाजीको अथवा शर्तको सामान, शर्त गरेको सामान। जस्तो बाजीमा चाहिँ हैन, बाजी लगाउँदाखेरि चाहिँ अथवा शर्त लगाउँदाखेरि ल शर्त भयो भन्ने कुरा चाहिँ के हो त? नेगी आधा भनेको चाहिँ के हो त? शर्त लगाउनु भन्छ, बाजी लगाउनु नेगी आधा भन्ने कुरा। त्यसैबाट नेगीमूल भनेको बाजीको सामान अथवा शर्तको सामान। ल यो गेम जित्यो भने चाहिँ यति दिने, मैले चाहिँ यो दिन्छु भन्ने खालको चाहिँ त्यो बाजी लगाउँदाखेरि चाहिँ हुने, त्यसलाई नेगीमूल भन्छ। ल 19 नम्बरमा हेरौँ। खोङजाङ इना कारखाना अथवा, खोङजाङ भनेको चाहिँ के हो त? कारखाना अथवा नोङजाङ भनेको कृषि फार्म, कारखाना अथवा कृषि फार्म। छुक्सा भनेको गोठ, अनि त्यसै गरी खाजङ भनेको घरायसी, खाजङ दुङ ए स भनेको घरायसी आदिबाट सायोङान उये भनेको प्रयोग भएपछिको है, प्रयोग गरेपछि फर्यजिनन भनेको चाहिँ फ्याँकिने, फर्यजिनन भनेको चाहिँ के हो त? फ्याँकिने। थरउन मूल इम्निदा, थरउन भनेको के हो त? फोहोर भन्छ है, थरपताबाट थरउन भनेको चाहिँ फोहोर। यक्षे भनेको तरल पदार्थ हो भन्छ, यक्षे भनेको के हो त? तरल पदार्थ हो भन्छ। त यहाँनिर चाहिँ कुनै पनि कारखाना अथवा कृषि फर्म, घरायसी आदिबाट चाहिँ प्रयोग गरेपछि फ्याँकिने खालको फोहोर सामग्री अथवा फोहोर वस्तु, एउटा तरल पदार्थलाई चाहिँ भनिन्छ भन्छ। फोहोरको तरल पदार्थलाई चाहिँ हामीले के भन्छौँ त भन्दा फोहोर पानी भनेर भन्छौँ, जुनलाई चाहिँ हामीले फेसु भनेर भन्छौँ। फेसु भनेको के हो त? फोहोरको पानी है, त्यो फोहोर पानी भन्छ। त्यसले चाहिँ के गर्छ त भन्दा अब काम नलाग्ने फोहोर पानीहरू चाहिँ यसलाई चाहिँ के भन्छ त? फेसु भनेर भन्छ। त फेगीमूल भनेको फ्याँक्ने सामान हो, मिलेन। ढल भन्न मिलेन होइन, हाँसु भनेको ढल हो भन्न मिलेन। यति बेला बाजी अथवा शर्त हो भन्न पनि मिल्दैन, बाजीको सामान अथवा शर्तको सामान भन्न मिलेन। 20 नम्बरमा हेरौँ। होएस्तु भनेको चाहिँ सानो क्रेन भन्छ कि, यसलाई के भन्छ त? सामान सार्ने सानो क्रेन, सामान सार्ने क्रेन भन्छ यसलाई, सामान सार्ने क्रेन। उनबानकी भनेको चाहिँ के हो त? उनबानकी भनेको पनि सार्ने नै हो, सामान सार्ने, सार्ने के सार्ने त भन्दा सामान सार्ने होला। अनि थोरुरे भनेको घिर्नी हो, घिर्नीले चाहिँ के गर्छ त? इनारको पानी निकाल्ने बेलामा होइन, कुनै पनि गह्रौँको वस्तुलाई चाहिँ हलुङ्गा तरिकाले निकाल्नका लागि प्रयोग गरिन्छ। र छिकेछा भनेको फोर्कलिफ्ट भन्छ, यो फोर्कलिफ्टले चाहिँ के गर्छ त? सामानहरू उचालेर सारिदिने काम गर्छ। यिनीहरूका विभिन्न प्रकारहरू छन्, फरक फरक, अब यसका आफ्ना परिभाषाहरू हुन्छन्। हेरौँ। छागपचाङ आनेस भनेको कार्यस्थलभित्र भनेको है, छागपचाङ आनेस भनेको कार्यस्थलभित्र। मुलगनुल सुफ्याङइना, मुलगन भनेको सामानलाई, कार्यस्थलभित्र चाहिँ सामानलाई चाहिँ के हो त? सुफ्याङइना भनेको चाहिँ, सुफ्याङ भनेको के हो त? समानान्तर भन्छ। सुफ्याङइना समानान्तर वा उइआरए भनेको चाहिँ माथि तल भन्छ, समानान्तर अथवा माथि तल। इदोङ सिखिल्ते भनेको चाहिँ सार्ने बेलामा, इदोङ सिखिल्ते सार्ने बेलामा। सायोङ हानन भनेको चाहिँ प्रयोग गर्ने, खिगु इम्निदा प्रयोग गर्ने के हो त? औजार हो भनेर भन्छ। ल अब यति बेला बुझ्नुपर्छ हामीले, कार्यस्थलभित्र हो तर तल माथि अथवा यस्तो वरपर, तल माथि अथवा वरपरलाई चाहिँ के हो त? समानान्तर अथवा माथि तल सार्ने बेलामा चाहिँ प्रयोग गर्ने औजार हो भन्छ। यो चाहिँ के हो त? वेस्तु भन्छ। वेस्तु भनेको सामान सार्ने क्रेन, जसले चाहिँ समानान्तर तरिकाले अथवा चाहिँ तलमाथि गर्ने तरिकाले चाहिँ के हो त? सामान सार्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अब घिर्नी भनेको चाहिँ तल गहिरो वस्तुबाट चाहिँ के हो त? गहिरोबाट चाहिँ कुनै पनि वस्तुलाई हलुङ्गो तरिकाले खिच्ने बेलामा चाहिँ प्रयोग गरिन्छ थोरुरे। छिकेछा भनेको भुइँको सामानलाई चाहिँ हामीले दाँतहरूको माध्यमबाट चाहिँ के हो त? उचालेर चाहिँ त्यसलाई अर्को ठाउँमा लोड गर्नका लागि प्रयोग गरिन्छ। र यति बेला उनबाङ्गी, उनबाङ्गी भनेको पनि सामान सार्ने औजार हो, तर चाहिँ त्यो भित्रै हुन्छ, कार्यस्थलभित्र सानो तरिकाले चाहिँ भुइँको सामानलाई चाहिँ सार्ने बेलामा प्रयोग गरिन्छ।
ल अब चाहिँ हामी लिसनिङको कुराहरू चाहिँ गरौँ। लिसनिङमा चाहिँ के भन्छ है, अब लिसनिङका पार्टहरूलाई चाहिँ हेरौँ। ओके छ। अब चाहिँ हामी लिसनिङको कुराहरू हेर्नेछौँ।
다음은 21번부터 24번까지 문제입니다.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
21번,
비계 설치 작업은 언제 시작해요?
다시 들으십시오.
비계 설치 작업은
फिगे सल्छी छागबुन, फिगे भनेको खट है, सल्छी छागब भनेको जडान गर्ने काम, उन भनेको छ, यो उन भनेको 4 नम्बरको।
언제 시작해요?
22번,
관을 모두 설치했는데 이제 땅을 메우면 되지요?
다시 들으십시오.
관을 모두 설치했는데
ख्वानुल मोदु सल्छी हेर्नन्दे भनेको छ। यहाँनिर चाहिँ हेर्नन्दे भनेको कति नम्बर हो त? 2 नम्बर है। यो ख्वानुल भनेको चाहिँ हाम्रो चाहिँ के हो त?
이제 땅을
다시 들으십시오.
관을 모두 설치했는데 이제 땅을 메우면 되지요?
ख्वानुल मोदु सल्छी हेर्नन्दे, ख्वान भनेको चाहिँ के हो त? पाइपहरू चाहिँ सबै जडान भइसकेको छ। अब चाहिँ इजे ताङ्गुल मेउमेन थेच्यो, अब जमिनलाई चाहिँ भरियो भने हुन्छ भनेको छ। जमिनलाई चाहिँ के हो त? भरियो भने हुन्छ। अब यो पाइपहरू जडान गर्ने काममा चाहिँ हेर्नन्दे भनेको छ। हेर्नन्दे भनेको चाहिँ हाम्रो 2 नम्बर एन्सर।
23번,
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
ठुलो बासी सनकाराक थाचेसायो, ठुलो बाजी हात चाहिँ चोट लागेको छ।
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
ने छोम थाछेस फेन्दुरुल फुछिगो सुम्निदा, हजुर अलिकति चोट लागेर चाहिँ के हो त? ब्यान्डेज टाँसिरहेको छु भन्छ। यहाँ 1 नम्बरमा चाहिँ के हो त? यो फुङदेरुल खाम्दा हो। 2 नम्बरमा चाहिँ सोदोगुल आधा हो, सोदोग्यागुल आधा है, ड्रेसिङको औषधि लगाउनु। 3 नम्बरमा चाहिँ यसलाई फासु भन्छ। 4 नम्बरमा चाहिँ के हो त? फेन्दुरुल फुसिदा भन्ने कुरा। एन्सर चाहिँ
다시 들으십시오.
4 नम्बर।
딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
24मा हेरौँ।
24번,
플라이어가 의자 위에 있어요.
फुलाइयगा विजा उइए इसयो, फ्लायर चाहिँ कुर्सीको माथि छ।
다시 들으십시오.
플라이어가 의자 위에 있어요.
3 number answer.
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25번,
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो?
1. 지갑입니다.
छिगा पर्स हो।
2. 수첩입니다.
सुछप입니다 डायरी हो।
3. 가방입니다.
खाबाङ입니다 झोला हो।
4. 여권입니다.
यक्कोनिम्निदा पासपोर्ट हो।
다시 들으십시오.
이것은 무엇입니까?
1. 지갑입니다. 2. 수첩입니다. 3. 가방입니다. 4. 여권입니다.
26번,
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो?
1. 신발 가게입니다.
जुत्ता पसल हो,
2. 안경 가게입니다.
चस्मा पसल हो,
3. 과일 가게입니다.
फलफुल पसल हो,
4. 생선 가게입니다.
माछा पसल हो।
다시 들으십시오.
여기는 어디입니까?
1. 신발 가게입니다. 2. 안경 가게입니다. 3. 과일 가게입니다. 4. 생선 가게입니다.
27번,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ?
1. 배를 타고 있습니다.
पानी जहाज चढिरहेको छ,
2. 차를 타고 있습니다.
गाडी चढिरहेको छ,
3. 배를 고치고 있습니다.
पानी जहाज मर्मत गरिरहेको छ,
4. 차를 고치고 있습니다.
गाडी मर्मत गरिरहेको छ।
다시 들으십시오.
이 사람은 무엇을 하고 있습니까?
1. 배를 타고 있습니다. 2. 차를 타고 있습니다. 3. 배를 고치고 있습니다. 4. 차를 고치고 있습니다.
28번,
삼계탕이 얼마나 있습니까?
साम्गेथाङ कतिवटा छन्?
1. 네 켤레 있습니다.
ने खेल्ले 있습니다. चारवटा छन्,
2. 다섯 켤레 있습니다.
पाँचवटा छन्,
3. 네 그릇 있습니다.
चारवटा कचौरा छन्,
4. 다섯 그릇 있습니다.
पाँच कचौरा छन्।
다시 들으십시오.
삼계탕이 얼마나 있습니까?
1. 네 켤레 있습니다. 2. 다섯 켤레 있습니다. 3. 네 그릇 있습니다. 4. 다섯 그릇 있습니다.
29번.
은행은 어디에 있습니까?
ब्याङ्क कहाँ छ?
1. 병원 옆에 있습니다.
हस्पिटलको छेउमा छ,
2. 약국 아래층에 있습니다.
औषधि पसलको तल्लो तलामा छ,
3. 커피숍 위층에 있습니다.
कफी सपको माथिल्लो तला छ,
4. 여행사 맞은편에 있습니다.
ट्राभल एजेन्सीको पारिपट्टि छ।
다시 들으십시오.
은행은 어디에 있습니까?
1. 병원 옆에 있습니다. 2.
약국 아래층에 있습니다. 3. 커피숍 위층에 있습니다. 4. 여행사 맞은편에 있습니다.
다음은 30번부터 33번까지 문제입니다.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번,
은행에 어떻게 가요?
1.
은행에 어떻게 가요? यहाँ चाहिँ भनेको छ 은행 भनेको चाहिँ के हो त? ब्याङ्कमा। 은행에 भनेको चाहिँ ब्याङ्कमा, 어떻게 가요 भनेको छ। ब्याङ्कमा कसरी जाउँ भनेर सोधेको छ यसले। 어떻게 가요 कसरी जान्छन् भनेर सोधेको छ। एक नम्बरमा
환전하러 은행에 가요.
환전하러 은행에 가요। 환전 आधा भनेको चाहिँ के हो त? सटै गर्नु। 환전하러 은행에 가요, सटै गर्न ब्याङ्कमा जान्छु भनेको। वे खायो भनेको भए चाहिँ हुन्थ्यो। 은행에 वे खायो भनेको भए चाहिँ 환전하러 खायो मात्रै हुन्थ्यो। फेरि 환전하러 은행에 खायो भन्न चाहिँ मिलेन। एक नम्बर भएन।
2. 신분증을 가지고 가세요.
신분증을 가지고 가세요 भनेको छ। परिचय पत्र लिएर जानुस् रे। ब्याङ्कमा कसरी जान्छन् भन्दा परिचय पत्र लिएर जानुस् भन्न मिलेन।
3. 은행은 4시 반에 문을 닫아요.
은행은 네시 반에 문을 닫아요। ब्याङ्कको 4:30 बजे ढोका बन्द हुन्छ भन्छ, त्यो पनि मिलेन।
4. 편의점 앞에서 오른쪽으로 가세요.
편의점 앞에서 오른쪽으로 가세요 भनेको छ।
다시 들으십시오.
24 घन्टे पसलको अगाडिदेखि दायाँतिर जानुहोस्। कसरी जान्छन्? अधि अतक्के खायो कसरी जान्छन् भन्दा 24 घन्टे पसलको अगाडिदेखि के हो त? दायाँपट्टि जानुहोस् अथवा दायाँतिर जानुहोस् भन्ने कुरा चाहिँ एन्सर चाहिँ 4 नम्बर।
은행에 어떻게 가요?
1. 환전하러 은행에 가요. 2. 신분증을 가지고 가세요. 3. 은행은 4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
31번,
모바일 뱅킹을 사용하고 싶은데
मोबाइल ब्याङ्किङुल, मोबाइल है, यहाँनिर चाहिँ के भन्छ त भन्दा मोबाइल ब्याङ्किङ भनेको चाहिँ के हो त? मोबाइल ब्याङ्किङ है। मोबाइल ब्याङ्किङ सायोङ आगो सिफुन्दे भनेको चाहिँ प्रयोग गर्न मन छ। सायोङ आधा भनेको प्रयोग गर्नु, सायोङ आगो सिफुन्दे प्रयोग गर्न मन भएकोले
어떻게 하면 돼요?
अतक्के आमेन थयो।
1. 현금 인출기에서 해보세요. 2. 은행 앱을 다운로드하세요. 3. 체크카드를 만들어 보세요. 4. 은행에서 환전할 수 있어요. 다시 들으십시오.
모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ प्रयोग गर्न मन भएकोले के गर्यो भने हुन्छ?
1. 현금 인출기에서 해보세요.
हेङ्गुम इन्सुल्गिएस हेबोसेयो भन्छ। यो के भन्छ त भन्दा एटिएम मेसिनमा गरी हेर्नुहोस् भन्छ। एटिएम मेसिनमा गरी हेऱ्यो भने भएन।
2. 은행 앱을 다운로드하세요.
उनेङ एबल डाउनलोड हासेयो भनेको छ। उनेङ एपलाई, ब्याङ्क एपलाई चाहिँ के हो त? डाउनलोड गर्नुहोस् भन्छ। त्यही भएर चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्न सकिन्छ हैन। 2 नम्बरको एन्सर।
3. 체크카드를 만들어 보세요.
चेक कार्ड बनाई हेर्नुहोस् भन्छ, चेक कार्ड बनाई हेऱ्यो भने हुँदैन।
4. 은행에서 환전할 수 있어요.
ब्याङ्कमा सटै गर्न सकिन्छ भन्छ, भएन।
32번,
구두가 작아요?
खुदुगा छागायो, खुदु भनेको चाहिँ पार्टी सुज, पार्टी सुज सानो छ,
1. 네, 구두가 비싸요.
हजुर पार्टी सुज चाहिँ के हो त महँगो छ अरे। पार्टी सुज सानो छ भन्दा हजुर पार्टी सुज महँगो छ भन्न मिल्दैन।
2. 네, 구두가 무거워요.
ने खुदुगा मुगो भयो, हजुर पार्टी सुज चाहिँ गरुङ्गो छ अरे। सानो छ भनेर सोद्धाखेरि हजुर गरुङ्गो छ भन्न चाहिँ मिलेन।
3. 아니요, 구두가 조금 커요.
आनियो खुदुगा छोगुम खयो, होइन पार्टी सुज चाहिँ अलिकति ठुलो छ।
4. 요, 구두를 신고 있어요.
आनियो खुदुरुल सिङको इसयो, होइन पार्टी सुज लगाइरहेको छु भन्छ, भएन। पार्टी सुज सानो छ भन्दाखेरि चाहिँ होइन पार्टी सुज चाहिँ अलिकति ठुलो छ भन्ने कुरा 3 नम्बरको एन्सर।
다시 들으십시오. 구두가 작아요?
1. 네, 구두가 비싸요. 2. 네, 구두가 무거워요. 3. 아니요, 구두가 조금 커요. 4. 아니요, 구두를 신고 있어요.
33번,
ल अब चाहिँ हामी 33 मा हेरौँ।
주스를 마셔요?
छुसुरुल मासेयो, छुसु भनेको चाहिँ के हो त जुस। छुसुरुल मासेयो जुस पिउनुहुन्छ भनेर सोधेको छ। अब यहाँनिर चाहिँ हेरौँ,
1. 네, 주스를 사요.
हजुर जुस किन्छु अरे। जुस पिउनुहुन्छ भन्दा हजुर जुस किन्छु भन्ने भएन,
2. 네, 주스가 없어요.
हजुर जुस छैन,
3. 아니요, 주스예요.
होइन जुस हो।
4. 아니요, 주스를 안 마셔요.
आनी हो छुसुरुल आनमासयो, होइन जुस पिउँदिन। एन्सर।
다시 들으십시오.
주스를 마셔요?
1. 네, 주스를 사요. 2. 네, 주스가 없어요. 3. 아니요, 주스예요. 4. 아니요, 주스를 안 마셔요.
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
34번,
방 청소가 끝났네요.
방 청소가 끝났네요. कोठाको सरसफाइ चाहिँ सकिएको रहेछ।
이제 창문을 닦아야 돼요.
इजे 창문을 थाकाया थियो भन्छ। अब चाहिँ के हो त झ्याल पुस्नु पर्ने छ।
1. 방이 아주 넓어요.
कोठा चाहिँ ज्यादै फराकिलो छ भन्छ। अब झ्याल पुस्नु पर्ने छ भन्दाखेरि चाहिँ कोठा चाहिँ ज्यादै फराकिलो छ, मिलेन।
2. 창문을 열어주세요.
छाङमुनुल यर जुसेयो, झ्याल खोलिदिनुहोस् भन्छ, त्यो पनि मिलेन।
3. 방 청소를 해야 돼요.
फाङ छङसुरुल हेया थयो, कोठाको सरसफाइ गर्नुपर्छ, त्यो पनि भएन, भर्खरै कोठाको सरसफाइ सकियो।
4. 제가 창문을 닦을게요.
छेगा छाङमुनुल थाकुल के हो, मैले झ्याल पुस्ने छु। इजे छाङमुनुल थाकाया थयो भन्दाखेरि चाहिँ अब झ्याल पुस्नुपर्छ भन्दा मैले झ्याल पुस्ने छु भन्ने कुरा एन्सर।
다시 들으십시오.
방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
1. 방이 아주 넓어요. 2. 창문을 열어주세요. 3. 방 청소를 해야 돼요. 4. 제가 창문을 닦을게요.
35번,
ल 35लाई हेरौँ।
안전모를 착용할까요?
안전모를 착용할까요? सुरक्षित हेलमेटलाई प्रयोग गरौँ कि?
1. 네, 안전모를 쓰세요.
ने 안전모를 쓰세요। हजुर हेलमेटलाई प्रयोग गर्नुहोस् भन्छ 1 नम्बर एन्सर।
2. 네, 안전모를 벗으세요.
ने 안전모를 벗으세요। हजुर सुरक्षित हेलमेट फुकाल्नुहोस् भन्छ, त्यो मिल्दैन।
3. 아니요, 안전모를 써야 해요.
아니요 안전모를 써야 해요 भन्छ, होइन सुरक्षित हेलमेटलाई प्रयोग गर्नुपर्छ। सुरक्षित हेलमेट प्रयोग गरौँ कि भन्दा होइन सुरक्षित हेलमेट प्रयोग गर्नुपर्छ भन्न मिलेन।
4. 아니요, 안전모를 벗지 마세요.
아니요 안전모를 벗지 마세요। होइन सुरक्षित हेलमेटलाई नफुकाल्नुहोस् भन्न चाहिँ मिल्दैन।
다시 들으십시오.
안전모를 착용할까요?
1. 네, 안전모를 쓰세요. 2. 네, 안전모를 벗으세요. 3. 아니요, 안전모를 써야 해요. 4. 아니요, 안전모를 벗지 마세요.
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल तलकोलाई सुनेर विषयवस्तुसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ।
36번.
36मा हेरौँ।
무거우시죠?
무거우시지요? गरुङ्गो छ कि क्या हो?
제가 도와드릴까요?
제가 도와드릴까요? मैले सहयोग गरिदिउँ कि?
감사합니다.
감사합니다. धन्यवाद।
문 좀 열어주시겠어요?
문 좀 열어주시겠어요? ढोका चाहिँ यसो खोलिदिनु हुनेछ कि? ल
다시 들으십시오.
무거우시죠? 제가 도와드릴까요?
감사합니다. 문 좀 열어주시겠어요?
यहाँ चाहिँ के भनेको छ त भन्दा मुगोसिचियो गरुङ्गो छ कि क्या हो है, यसरी चाहिँ गरुङ्गो छ भनेर सोधेको छ। अनि मैले सहयोग गरिदिउँ कि भन्दाखेरि चाहिँ धन्यवाद, धन्यवाद भनेको अब पर्दैन चाहिँ यहाँ होइन, मैले सहयोग गरिदिउँ कि भन्छ यसले। अनि यहाँ चाहिँ के भन्छ त खामसामनिदा मुन्जोम योर जुसिके सयो, ढोका चाहिँ अलिकति यसो खोलिदिनु हुनेछ कि भन्छ। अब यहाँ केटाले भनेको ठाउँमा चाहिँ म सहयोग गरिदिउँ कि मात्रै भने हो, सहयोग गरिहालेको होइन है, त्यसैले चाहिँ 1 नम्बर भएन। अब यहाँ 2 र 4मा चाहिँ के हो त, 3 र 4मा चाहिँ ढोका नै छैन, यहाँ ढोका त छ तर यहाँ चाहिँ यसरी चाहिँ यहाँ उठेर चाहिँ भन्न मिल्दैन कि नजिकै भएर चाहिँ यहाँ के भनेको त ढोका चाहिँ अलिकति खोलिदिनु हुनेछ कि भन्ने कुरा चाहिँ यसो 2 नम्बरको एन्सर। अलिकति अप्ठ्यारो भएको होइन, गरुङ्गो छ कि क्या हो भन्ने खालको छ, तर यहाँ चाहिँ के छ त हलुङ्गो छ, यहाँ गरुङ्गो छैन यहाँ है, त्यस कारणले 2 नम्बरको एन्सर। ल 37मा हेरौँ अब।
37번.
사장님, 이제 뭘 할까요?
사장님 이제 뭘 할까요? साउजी अब के गरौँ?
축사에 가서 분뇨 좀 치워주세요.
축사에 가서 분뇨 좀 치워주세요 भनेको छ। अब यहाँ 치워주세요 भनेको चाहिँ के हो त, गोठमा चाहिँ गएर यसो त्यो मल चाहिँ के हो त, गोबर चाहिँ के हो त, सोरिदिनुहोस् भनेको छ।
다시 들으십시오.
사장님, 이제 뭘 할까요?
साउजी अब के गरौँ?
축사에 가서 분뇨 좀 치워주세요.
गोठमा गएर 분뇨 좀 치워주세요, गोबर चाहिँ सोरिदिनुहोस् भन्छ। गोठमा गएर गोबर सोर्ने काम चाहिँ 4 नम्बरको छ। ल,
38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38번,
다음 중 들은 내용과 같은 것은 무엇입니까?
तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ।
자야 씨, 주말에 뭐 했어요?
छायासी छुमारे मो यसयो, छायाजी सप्तान्तमा के गर्नुभयो?
저는 콘서트를 봤어요.
छनुन 콘서트를 봤어요, मैले चाहिँ कन्सर्ट हेरेको थिएँ।
마두 씨는요?
माधु सिनुन्यो, माधुजीले चाहिँ
저는 친구를 만났어요.
छनुन 친구를 만났어요, मैले साथीलाई भेटेको थिएँ।
친구랑 점심을 먹고
친구랑 점심을 먹고 साथीसँग दिउँसोको खाना खाएर
공원에 가서
공원에 가서 पार्कमा गएर
배드민턴을 쳤어요.
배드민턴을 쳤어요, ब्याडमिन्टन खेलेको थिएँ।
다시 들으십시오.
ल
자야 씨, 주말에 뭐 했어요?
저는 콘서트를 봤어요. 마두 씨는요?
저는 친구를 만났어요. 친구랑 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요.
ल, अब चाहिँ यहाँनिर केटाले के भनेको छ त? नामजानन 친구를 만났습니다, केटाले साथीलाई भेटेको थियो भन्छ। हो, एन्सर चाहिँ के हो त? केटाले साथीलाई भेटेको थियो भन्छ। नामजानन 콘서트를 봤어요 भनेको छ। केटाले चाहिँ के हो त? कन्सर्ट हेरेको थियो भन्छ। केटीले चाहिँ हेरेको कन्सर्ट चाहिँ। 여자는 남자와 배드민턴을 쳤습니다, केटीले चाहिँ केटासँग ब्याडमिन्टन खेलिन् भन्छ। केटासँग ब्याडमिन्टन खेलेको होइन। त थुसारामुन छुमारे खाच्छी फाबुल मगसुम्निदा भन्छ। दुईजना मान्छेले चाहिँ सँगै सप्तान्तमा सँगै भात खाएका थिए भन्छ। यो पनि होइन।
39번,
아궁 씨, 저 마두예요.
आगुङसी छ माधु हेयो, आगुङजी म माधु हो।
지금 기숙사에 있어요?
지금 기숙사에 있어요? अहिले होस्टेलमा हुनुहुन्छ?
네, 기숙사예요.
네, 기숙사에요. हजुर होस्टेलमा हो।
그런데 갑자기 왜 전화했어요?
그런데 갑자기 왜 전화했어요? तर अकस्मात किन फोन गर्नुभयो?
아궁 씨, 제가 지금 시내에 있어요.
아궁씨, 제가 지금 시내에 있어요. 아궁지, म चाहिँ अहिले सहरमा छु।
그런데 비가 와요.
그런데 비가 와요. तर पानी आएको छ।
빨래 좀 걷어주세요.
빨래 좀 걷어주세요. कपडा चाहिँ यसो उठाइदिनुहोस्।
그래요?
그래요, हो र?
제가 빨리 빨래를 걷을게요.
제가 빨리 빨래를 걷을게요. मैले छिट्टै कपडालाई उठाइदिनेछु।
천천히 오세요.
천천히 오세요. बिस्तारै आउनुहोस्।
다시 들으십시오.
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요?
네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요?
아궁 씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요.
그래요? 제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
ओके, अब चाहिँ यहाँनिर हेरौँ।
आगुङसीगा माधुसीएगे छनवा सुम्निदा भन्छ। आगुङजीले माधुजीलाई फोन गरेको हो भन्छ, होइन, माधुजीले चाहिँ कसलाई फोन गरेको त? आगुङजीलाई फोन गरेको। माधुसीगा ओसुल नरसुम्निदा भन्छ। यहाँ नअसुम्निदा भएको छ है, यो चाहिँ के हो त? नरसुम्निदा है। यो चाहिँ के हो त? कपडा चाहिँ सुकाएको भन्छ, नरसुम्निदा। माधुसीगा ओसुल नरसुम्निदा भन्छ। माधुजीले कपडा सुकाएको थियो भन्छ। हो, माधुजीले कपडा सुकाएको थियो, त्यस कारणले चाहिँ फोन गरेर कपडा उठाइदिनुहोस् भनेर आगुङजीलाई फोन गरेको। एन्सर 2 नम्बर। माधुसीगा ओसुल खत्के सुम्निदा भन्छ। माधुजीले कपडा उठाउनेछ भन्छ। माधुजी त सहरमा छ, कपडा उठाउन सक्दैन, आगुङले उठाउने हो। आगुङसिनन छिगुम सिने सुम्निदा भन्छ। आगुङजी चाहिँ अहिले के हो त? सहरमा हुनुहुन्छ भन्छ। आगुङजी अहिले होस्टेलमा हुनुहुन्छ। सो यति बेला चाहिँ एन्सर 2 नम्बर, माधुसीगा ओसुल नरसुम्निदा भन्छ। यो नसुम्निदा होइन है, नरसुम्निदा भन्छ।
40번.
40 number हेरौँ।
여자는 왜 창고에 갑니까?
यजानन वे छाङ्गोए खाम्निका, केटी चाहिँ किन गोदाममा गइन् भनेर भन्छ। हेरौँ।
작업한 후에 뚜껑을 안 닫아둬서
छागपान हुए काम गरेपछि चाहिँ के हो त? तुकङ्गुल आन्थादादा स भनेको चाहिँ ढकन चाहिँ के हो त? त्यो बिर्को अथवा ढकन चाहिँ बन्द नगरेर
페인트가 좀 굳었어요.
फेन्थुगा छोम खुदसयो, पेन्ट चाहिँ अलिकति यसो जमेको छ।
한번 봐요.
हानपन फायो, एकपटक हेरौँ।
아, 너무 굳어서
आ नमु खुदस, ए ज्यादै जमेर
새 페인트를 가져와야겠네요.
से फेन्थुरुल खाजे वायागेन्नेयो भनेको छ। नयाँ पेन्टलाई चाहिँ लिएर आउनु पर्ने भयो।
제가 창고에 가서 가져올게요.
छेगा छाङ्गोए खास खाजे होल्केयो, मैले चाहिँ गोदाममा गएर चाहिँ के हो त? लिई आउनेछु।
빨간색 한 통이랑
पालगानसेक हान्थोङ इराङ, रातो रङको चाहिँ एक डब्बा र
흰색 한 통 가져오면 되죠?
वेन्सेक हान्थोङ खाजे ओमेन थेच्यो, सेतो रङको एक डब्बा ल्याएर आयो भने हुन्छ।
네, 그러면 될 것 같아요.
ने खुरमेन थेलगत काथायो, हजुर त्यसो भयो भने होला जस्तो छ।
전 작업 도구를 준비해 놓을게요.
छन् छागप थोगुरुल छुनबिए नौल्केयो, मैले चाहिँ कार्यको औजारलाई तयार गरिराख्नेछु।
다시 들으십시오.
여자는 왜 창고에 갑니까?
작업한 후에 뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
한번 봐요. 아, 너무 굳어서 새 페인트를 가져와야겠네요.
제가 창고에 가서 가져올게요. 빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
네, 그러면 될 것 같아요. 전 작업 도구를 준비해 놓을게요.
ओके, अब चाहिँ यहाँनिर हेरौँ हामी, केटी चाहिँ किन गोदाममा गएकी हुन् भनेर भन्छ। किन गोदाममा जान्छन् भन्दा फेन्थुरुल खात्ता नौरेको भन्छ। यो पेन्टलाई चाहिँ के हो त? तयार गरिराख्ने विचारले भन्छ, तयार गरिराख्ने चाहिँ होइन। फेन्थुरुल खाजे ओरेको भन्छ, पेन्टलाई चाहिँ ल्याउने विचारले चाहिँ हो भन्छ, लिई आउने विचारले चाहिँ है, पेन्टलाई लिई आउने विचारले चाहिँ गोदाममा जान्छन् भन्छ। एन्सर 2 नम्बर। छागप थोगुरुल खात्ता नौरेको भनेको चाहिँ खात्ता नौथा भनेको चाहिँ के हो त? तयार गरिराख्नु भन्छ। कार्य औजारलाई चाहिँ तयार गरिराख्ने चाहिँ केटाले हो, त्यो पनि यतै कार्यस्थलमै हो होइन। छागप थोगुरुल खाजे ओरेको भनेको चाहिँ कार्यका औजार लिई आउने विचारले भन्छ, यो पनि होइन। एन्सर चाहिँ 2 नम्बर, फेन्थुरुल खाजे ओएको भन्छ, पेन्टलाई चाहिँ लिई आउने विचारले भनेर भन्छ। यो 40वटा प्रश्नहरू चाहिँ यहीँ सकिएको घोषणा गर्दछु। र तपाईहरुलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन भने नबिर्सिनुहोला भन्दै फेरि पनि अर्को सेटलाई लिएर उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।